धेरै धेरै धन्यवाद। र यति बेला जीवित प्रभुलाई म धन्यवाद भन्न चाहन्छु, जसले यो मौका याङयाङको भूमिमा उभिएर उहाँको वचनबाट बाँड्नको लागि दोस्रोचोटि दिनुभएको छ। म उनै परमेश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि सम्पूर्ण यस सङ्गतिमा उपस्थित हुनुभएका हाम्रो अग्रज गुरुबाहरू सबैलाई म आदर जनाउन चाहन्छु। अनि मलाई किन किन याङयाङ भन्नु बित्तिकै पारिवारिक महसुस हुन थालेको छ। धेरै दिन भएको छैन हाम्रो भेटघाट मिलेर प्रभुको नाउँलाई उचाल्न पाएको, तर पनि एउटा पारिवारिक सम्बन्धभित्र प्रभुले जोड्नु भएको छ। यानि कि आजको यो सङ्गतिभित्र पनि जवानहरूको सङ्गतिमा यति धेरै हामी सबै आमा बाउहरू पनि भेला भएका छौँ र जीवित परमेश्वरलाई महिमा पुगेको होस्। र यति बेला भने परमेश्वरको वचनबाट अरू गन्थन नगरिकन हामी केही कुरालाई हेर्न गइराखेका छौँ। अघि नै प्रभुको जनले भन्दै हुनुहुन्थ्यो, उग्रिएको स्वर्गको कुरालाई उहाँले हाम्रो बिचमा राख्दै हुनुहुन्थ्यो। एक दिन याकुबले पनि जब स्वर्ग उग्रिएको देख्यो, त्यहाँनिर 4-5वटा घटना घटेको छ। भर्याङलाई देख्छ, स्वर्गदूतहरूलाई देख्छ, अनि त्यहाँनिर थुप्रै थुप्रै परमेश्वरको आवाजहरूलाई सुन्छ, प्रतिज्ञाहरूलाई सुन्छ। र आजको दिन म पनि यो कुराको घोषणा गर्छु, यो उग्रिएको स्वर्गभित्र उहाँले आज अद्भुत काम हाम्रो बिचमा गर्दै हुनुहुन्छ। अनि त्यो दिन जुन समयमा चाहिँ परमेश्वरले याकुबसँग गर्नुभएको अलौकिक कुराहरू थियो, अनि त्योभन्दा पनि अझै शक्तिशाली कुराहरू आजको दिन प्रभुले हाम्रो बिचमा गर्नु नै हुनेछ, म घोषणा गर्छु। अनि एलियाको जीवनमा जब एलिया चाहिँ अन्तिम क्षणमा परमेश्वरले आफ्नो घरमा लान लाग्नु भएको विदाईको दिन आएको थियो, सबै मान्छेलाई थाहा थियो कि एलियालाई चाहिँ परमेश्वरले अब स्वर्गरोहण अर्थात् परमेश्वरले उठाएर लाँदै हुनुहुन्छ भन्ने कुरा सबै व्यक्तिहरूलाई यो इन्फर्मेसन याद थियो। अनि तर एउटा व्यक्ति एलिसा जसले चाहिँ एलियालाई छोड्दै छोडेन। यो घटना हामी सबैलाई याद छ। छोड्दै छोडेन, छोड्दै छोडेन, इभन यहाँसम्म कि गिलगालबाट उनीहरूको यात्रालाई सुरु गर्दै गर्दाखेरि भन्छ एलियाले एलिसालाई भन्छ तिमी यहीँ बस, तर एलिसा छोड्न मान्दैन। फेरि तलतिर गएर यरियोतिर झर्दै गर्दा एलियाले एलिसालाई भन्छ तिमी यहीँ बस, अह ऊ मान्दै मान्दैन। बेथेलमा झर्छ, अह यहीँ बस भन्दा पनि मान्दैन। अरू मानिसहरूले पनि भन्छ कि तिम्रो स्वामीलाई चाहिँ परमेश्वरले उठाएर लाँदै हुनुहुन्छ। अनि उसले भन्छ मलाई थाहा छ, तर पनि ऊ मान्दै मान्दैन। अनि अन्तमा चाहिँ यर्दनको जर्नीमा चाहिँ एलियाले एउटा कुरा सोध्छ, वास्तवमा तिमीले खोजेको र चाहेको चाहिँ के हो, तिमीले के चाहन्छौ मबाट? तपाईँ र मलाई याद छ। अनि त्यहाँनिर उसले दोबार भागलाई मागेको छ, उसको आशिष, उसको अभिषेक, उसको वरदानको दोबार भागलाई उसले माग्दै गर्दा एउटा कुरो भनेको छ, तिमीले गाह्रो कुरा चाहिँ मागेको छौ, तर पनि तिमीले मलाई चाहिँ उठाइ लाँदै गरेको देख्यौ भने चाहिँ यो सम्भव हुनेछ। साह्रै मजाको कुरा, गाह्रो कुरा छ तर पनि पोसिबल छ, हुन सक्छ। आज म यो कुराको घोषणा गर्छु। धेरै कुरा हाम्रो जीवनमा गाह्रो भइराखेको छ होला, हामीलाई लाग्दैछ हुँदैन जस्तो, तर म यसो भनेर घोषणा गर्छु, यसो भनिकन म डिक्री एन्ड डिक्लेयर गर्छु, आजको दिन हुन आउनेछ। भलै त्यो हाम्रो परिवारको सम्बन्धमा होला, जिन्दगीको सम्बन्धमा होला, सेवकाईको सम्बन्धमा होला, मण्डलीको सम्बन्धमा होला, गाह्रो भइराखेको छ होला, तर त्यो समाधान परमेश्वरले ल्याउँदै हुनुहुन्छ भनेर घोषणा गर्छु। अनि त्यति बेला भन्छ मलाई उठाइ लाँदै गरेको देख्यौ भने, मलाई साह्रो मजा लागेको नि यो भाग। त्यो समयदेखि चाहिँ एलिसा चाहिँ कति धेरै कन्सन्ट्रेट भयो होला, एलिसा कति धेरै चाहिँ एलियाप्रति चाहिँ उसको नजर चाहिँ एक क्षण पनि हटिएन होला, म त्यो कल्पना गर्छु। तर जसै त्यहाँनिर एलियाले भन्छ मलाई उठाइ लाँदै गरेको देख्यौ भने, भनेको चाहिँ तिमीले मलाई नै हेरिरहनु ल भनेको अर्को भाषामा हो भनेदेखिलाई चाहिँ होइन, मलाई उठाइ लाँदै गरेको देख्यौ भने भनेको चाहिँ मलाई नै हेरिबस्नु है भनेको हो जस्तो लाग्छ कि मलाई। अनि त्यो दिन एलियाले भन्नु खोज्दै गरेको चाहिँ थुप्रै थियो, मलाई उठाइ लाँदै गरेको देख्यौ भने भन्ने शब्द चलाउँदा नि मलाई यसो भन्नु मनपर्छ, आफूले आफूलाई पनि नहेर्नु है तैँले भनेको खासमा चाहिँ होइन, किनभने आफूले आफूलाई तैँले जब हेर्छस् नि, तैँले तेरो कमजोरीहरू भेटाउनेछस्, हरेसपनहरू तैँले भेटाउनेछस्। तैँले जब अरू मानिसहरूलाई देख्छस् नि, तँलाई त यहाँसम्म आइपुग्दै गर्दा हरेस खुवाउने मान्छेहरू यति धेरै छ, त्यो मान्छेहरू पनि तैँले भेटाउनेछस्। सायदै एलियाले एलिसालाई धेरै कुरा भन्नु खोज्दै थियो होला, तर तैँले मलाई नै हेर भन्नु खोज्दै गरेको जस्तो मलाई लाग्छ। अनि जसै परमेश्वरको जन एलियालाई स्वर्गीय रथ र घोडाचढीको साथमा उठाएर लाँदै गरेको एलिसाले देख्यो त्यति बेला चिच्याएको छ, ऊ कराएको छ। अनि हे स्वर्गीय घोडा चढी र रथहरू, हे मेरो स्वामी, हे मेरो प्रभु, कराएको छ। अनि त्यो दिनको दृश्य चाहिँ एलिसाले हेरेको र देखेको दृश्य चाहिँ सधैँभन्दा फरक थियो। उसले संसारको रथहरू धेरै देखेको थियो होला, सायदै संसारको घोडाचढीहरू धेरै देखेको थियो, तर त्यो दिन उसले फरक कुरा देख्यो। अनि त्यो फरक कुरा चाहिँ स्वर्गीयको रथहरू र घोडाचढीहरू देख्यो। आज म यो कुराको पनि घोषणा गर्न चाहन्छु, परमेश्वरले आजको दिन हाम्रो जीवनमा फरक कुरालाई देख्न दिनुहुनेछ, फरक कुरालाई हामीले महसुस गर्नेछौँ। उतातिर नजाउँ, म एलियाको कुरा बोल्न उभिएको होइन, तर आज भने म तपाईँसँग एउटा व्यक्तिको कुरालाई गर्न गइराखेको छु। अनि एउटा उदाहरण बन्ने विषय मध्येमा मलाई एउटा व्यक्तिको घटनाले साह्रै छुएको छ। अरू गन्थन नगरिकन म यो भागतिर जान्छु। अनि आजको एउटा सानो शीर्षकलाई पनि राख्न मन पराउँछु। आजको दिनको यो सङ्गतिको यो वचनको एउटा सानो शीर्षकलाई पनि म राख्न चाहन्छु, Don't run away from your battlefield. तिमी आफ्नो युद्धभूमिबाट नभाग भन्ने विषयमा। आफ्नो युद्धभूमिबाट नभाग्नुहोस् भनिदिनुहोस् न छेउको साथीलाई, आफ्नो युद्धभूमिबाट नभाग्नुहोस् है भनिदिनुहोस् न। अब चाहिँ दुईपट्टि यसो बोल्दै प्रभुको वचन सुनौ ल। फेरि तपाईँ सुनि मात्रै रहनुभयो भने मुख गनाउने सम्भावना होला। ओके, र मैले तपाईँसँग उदाहरण हुने विषयमा एउटा शीर्षकलाई राख्दैछु, आफ्नो युद्धभूमिबाट नभाग्नुहोस्। किन मैले तपाईँसँग आज युद्धको कुरा गरिराखेको छु भन्दै गर्दा, क्रिस्चियन जिन्दगी चाहिँ वास्तवमा एउटा युद्धभूमिको जिन्दगी हो। वास्तवमा भनेदेखिलाई धेरैले क्रिस्चियन लाइफ चाहिँ एउटा प्लेग्राउन्डको रूपमा मात्रै बुझेको हुन्छ, तर बेटल ग्राउन्ड हो भनेर पनि आज म भन्न मन पराउँछु। दोस्रो सामुएल 23 अध्यायबाट एउटा व्यक्तिलाई, एउटा यस्तो उदाहरणीय व्यक्ति छ जसको कुरा म तपाईँसँग राख्न चाहे। दोस्रो सामुएल 23 अध्यायबाट। अर्को खुसीको कुरा पनि मैले तपाईँलाई भनौँ, पास्टर मोजेस गुरुबालाई मैले यो ठाउँमा देख्दै गर्दा म धेरै खुसी छु, किनभने धेरै वर्ष अघिदेखि उहाँसँग मेरो सम्बन्ध परिचय पनि हो। इभन हामी सानो हुँदै गर्दा एउटा एनसिम भन्ने एउटा स्कुलमा उहाँले हामीलाई पढाउनु भएको पनि हो र म आदर गर्छु उहाँलाई र यो ठाउँमा उहाँलाई देख्न पाउँदै गर्दा म धेरै खुसी छु। अघि मात्र हाम्रो एनएस गुरुबालाई मैले भन्दै थिएँ, अनि उहाँसँग म पनि परिचित छु भनिकन, र आज उहाँलाई पनि देख्न पाएको छु र म धेरै खुसी छु। अनि परमेश्वरको वचनबाट दोस्रो सामुएल 23 अध्यायको 9 पदलाई म यसो भनेर पढ्छु। यदि झुकिएर बाइबल ल्याउनु भएको छ भने मसँगै खोल्नु भए हुन्छ। ओके, यहाँ यसो भन्छ, दोस्रो सामुएल 23:9 ती तीनजना वीरहरूमध्ये दोस्रो चाहिँ अहोही दोदाईको छोरा एलाजर थिए। तिनी दाउदसित पासदमीममा थिए, जहाँ पलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इजरायलीहरू पछि हटे तब तिनी एक्लै रणभूमिमा खडा भएर, 10 पद एकछिनबाट हामी पढ्छौँ। अनि यहाँनिर चाहिँ एउटा व्यक्तिको कुरा गरेको छ, जो व्यक्तिको नाम चाहिँ एलाजर हो। सबैले भनिदिउँ एलाजर भनेर, फेरि एकचोटि भनिदिउँ न एलाजर। अनि यो व्यक्ति चाहिँ को हुन् त भन्दै गर्दा दाउदको वीर वीर मानिसहरू मध्येमा एक भयो। अरू पनि छ दाउदको वीर मानिसहरू, तर जसमध्येमा आज म तपाईँलाई एकजना व्यक्तिको कुरा चाहिँ गर्न मन पराउँछु। अनि यो चाहिँ एलाजर हो र एलाजरको अर्थ चाहिँ गड is help हो। एलाजरको अर्थ चाहिँ परमेश्वर मद्दत हुनुहुन्छ। आमेन भनौँ। एलाजरको अर्थ चाहिँ परमेश्वर मद्दत हुनुहुन्छ। ओके, अनि यहाँनिर परमेश्वरको वचनले भन्छ, ती तीनजना वीरहरूमध्ये दोस्रो चाहिँ अहोही ददाईको छोरा एलाजर थिए। तिनी दाउदसित पास दमीममा थिए। पास दमीम पनि भनिदेऊ न, फेरि एकचोटि भनौँ पास दमीम भनेर। एलाजर चाहिँ व्यक्तिको नाम हो अनि पास दमीम भन्ने चाहिँ ठाउँको नाम हो। अब यो कुन ठाउँ भन्नुहुन्छ भन्दा घरिघरि घरिघरि लडाइँ भइबस्ने युद्धभूमि हो यो चाहिँ। पास दमीम चाहिँ युद्धभूमि हो। एलाजर चाहिँ दाउदको वीर मानिसहरूमध्येमा एउटा हो। अनि यहाँनिर चाहिँ भन्छ परमेश्वरको वचनले, दाउदसँग पास दमीममा एलाजर पनि थियो अरे, अरू इजरायली योद्धाहरू पनि थियो अरे। लडाइँ गर्नको निम्ति चाहिँ उनीहरू छाउनी हालेर बसेको थियो अरे। यो पास दमीमको कुरा गर्दै गर्दा यहाँ चाहिँ घरिघरि झगडा भइबस्ने, घरिघरि लडाइँ भइबस्ने। तपाईँले बाइबलमा हेर्नुभयो भने यो पास दमीममा धेरैचोटि फाइट भएको छ, घरिघरि लडाइँ भएको छ। अनि हाम्रो जीवनमा पनि हामीले एक हिसाबले बुझ्यौँ भने युद्धभूमि पुरानो नै हुन्छ। तपाईँले कति धेरै अनुभव गर्नुभएको छ, युद्धभूमि पुरानो नै हुन्छ, तर धेरैचोटि युद्ध नयाँ नयाँ भएर आउँछ। याद गर्नुभएको? व्यक्ति ऊ नै हो, तर कोही कोही बेला नि त्यो व्यक्तिको जीवनमा मैले जिते अब त सकियो होला जस्तो लाग्छ, तर पनि दोस्रो लडाइँ सुरु भइहाल्छ। घरिघरि एउटै युद्धभूमिमा तपाईँले धेरैचोटि लडाइँ गरिराख्नु भएको होला, त्यो वर्षौँ भइसकेको होला, अनि तपाईँलाई लाग्छ मेरो जिन्दगी होस् यस्तै नै हो जस्तो लाग्दैछ भने नि यो वचन म तपाईँको लागि पनि बोल्दैछु। यो पासदमीम भनेको चाहिँ घरिघरि लडाइँ युद्ध भइबस्ने ठाउँ हो। अनि किन घरिघरि यही ठाउँमा लडाइँ हुन्छ त भन्दै गर्दा जुन ठाउँमा दुश्मन हारेको हुन्छ अनि त्यही ठाउँमा चाहिँ दुश्मनले फेरि पनि युद्धको लागि प्रहार गर्छ, अनि ऊ हारेको कारणले गर्दा हराउनको निमित्त। हिजोको दिन तपाईँले अर्कै लडाइँ युद्धलाई लड्दै हुनुहुन्थ्यो होला अगस्त महिनामा, हुनसक्छ तपाईँलाई लागेको थियो मेरो युद्ध सिद्धियो अब भनेर, तर सेप्टेम्बर महिनामा अर्कै प्रकारको युद्ध तपाईँले लड्दै हुनुहुन्छ होला। Maybe you are facing many kinds of circumstances, थुप्रै प्रकारको परिस्थितिहरू तपाईँले सामना गर्दै हुनुहुन्छ होला। हुनसक्छ यो सेप्टेम्बर महिनामा सक्दा नसक्दा यो लडाइँ सक्दै गर्दा तपाईँलाई लाग्छ कि ओहो मैले सेप्टेम्बर महिनासम्ममा चाहिँ मैले मेरो जीवनको लडाइँलाई लडिसकेको छु, नभन्दै बा अक्टोबरमा अर्को युद्ध सुरु हुन्छ, होइन? यहाँनिर पासदमीम भनेको चाहिँ त्यो ठाउँ हो जहाँनिर चाहिँ घरिघरि घरिघरि लडाइँ। हामी एउटै व्यक्ति एउटै मानिस, तर घरिघरि नयाँ नयाँ लडाइँ हाम्रो जीवनमा हामीले लडिरहनुपर्छ। तर मिठो कुरा मैले तपाईँलाई भनौँ, हाम्रो परमेश्वर जसले चाहिँ उहाँ चाहिँ विजय हुनुभयो र हामीलाई चाहिँ विजय भन्दा पनि बढी तुल्याइसक्नु भएको छ अघिबाटै। अनि यो वचन सुन्दै गर्दा हामी त्यो कुरामा विश्वस्त हौँ, प्रभु आजको दिन तपाईँको वचनले मलाई छुओस्। मैले अस्ति पनि तपाईँलाई भनेको छु, मेरो इच्छा सधैँ के हुन्छ भन्दै गर्दा प्रभु शिरमा हात राख्ने होइन, मैले छुने भन्दा पनि धेरै वचन सुन्दै गर्दा यसरी सुनिदियोस् ताकि त्यही वचनले छोइदियोस्, भारी पुग्छ, होइन? वक्ताले किन गएर छोइबस्नु? प्रभुको वचनै सुन्नेले नै यसरी सुनिदियोस् न, ताकि त्यो वचनले नै तपाईँलाई छुँदै गर्दा नि तपाईँको कुन कुन भागमा परमेश्वरको वचनले छुन सुरु गर्नुहुन्छ, अनि बाहिर र भित्रको चोटहरू, इभन यहाँसम्म कि मेजर पेन पनि हिल हुनेछ। ओके, यहाँनिर प्रभुको वचन मैले बोल्दै गर्दा नि धेरैजना आज त्यो पास दमिममा हुनुहुन्छ होला, जहाँनिर परिवारको लागि युद्ध छ, जिन्दगीको लागि युद्ध छ, वैवाहिक जीवनको लागि युद्ध छ, फ्युचरको लागि युद्ध छ, सेवकाईको लागि युद्ध छ, थुप्रै प्रकारको युद्धहरू तपाईँले छेड्दै हुनुहुन्छ होला सायदै। अनि यहाँनिर भन्छ यो युद्ध भूमिमा चाहिँ एक दिन पास दमिममा चाहिँ के भएछ अरे भन्दै गर्दा छाउनी हालेर इजरायलीहरू बसेको चाहिँ दुश्मनले थाहा पाएछ, इभन पलिस्तीहरूले थाहा पाएछ। जब पलिस्तीहरूले थाहा पायो नि, साह्रो अचम्मको कुरो लेखेको छ, सबै भाग्यो अरे, सबै भागेछ भनिदिनुहोस् न। मैले नि परमेश्वरको वचन बोल्दै गर्दा के भन्न मन पराउँछु भन्दै गर्दा आज यो हलमा कसै यस्तो व्यक्ति हुनुहुन्छ जसको जिन्दगीको लडाइँ अति नै धेरै भइसकेको छ। इभन तपाईँ बाहिर हाँस्दा हाँस्दै भित्रको व्यथा कथा लुकाउन छिपाउन नसकेर नि अब चाहिँ तपाईँलाई लाग्दैछ सीमा पार भइसक्यो जस्तो लाग्दै होला। यदि तपाईँलाई सही नसक्ने स्थितिमा हुनुहुन्छ होला, तपाईँलाई लाग्दैछ म त अब हारे, तपाईँलाई लाग्दैछ म त अब सिद्धिएँ, तपाईँलाई लाग्दैछ अब यति नै होला जस्तो लाग्दैछ भने नि आज मैले तपाईँलाई भनौँ, our God is God of second chance. हाम्रो परमेश्वर चाहिँ दोस्रोचोटि मौका दिनुहुने परमेश्वर हुनुहुन्छ है। जब परमेश्वरले हामीलाई दोस्रोचोटि खडा गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ नि, पहिलाको भन्दा शक्तिशाली गर्नुहुन्छ, पहिलाको भन्दा सामर्थ्यले बनाउनुहुन्छ। अब यहाँनिर यो व्यक्तिहरूको जीवनमा हामीले हेर्दै गर्दा जब पलिस्तीहरूले चाहिँ युद्धको निम्ति जम्मा भएका थिए, सबै इजरायलीहरू चाहिँ पछि हटे, तब तिनी एक्लै, साह्रो अचम्म लागेको कुरो चाहिँ एक्लै रणभूमिमा खडा भए अरे। हेर्नुहोस् है, सबै पछि हट्यो अरे। एउटा उदाहरणको कुरा मैले तपाईँसँग गर्दै गर्दा सबै पछि हट्यो, तर एलाजर एक्लै युद्धभूमिमा खडा भयो अरे। सबैले छोडेछ, अघि लडाइँ खेल्न जाउँ, अघि पलिस्तीहरूलाई मार्न जाउँ भन्ने व्यक्तिहरू नि सबैले छोडेर गएछ। तर साह्रै मजाको कुरा, राम्रो बुझे पनि नबुझे पनि ताली बजाइराखौँ न। राम्रो बुझेको त छैन, किनभने कुरा सुरु मात्रै गर्दैछ। एउटा व्यक्ति चाहिँ भागेन अरे, जसको नाम चाहिँ एलाजर थियो, ऊ चाहिँ भागेन अरे, युद्धभूमिमा खडा भएर, किनभने उसलाई थाहा थियो मानिसहरूले तपाईँसँग बाचा बाँध्ने मान्छेहरूले तपाईँलाई एक्लै बनाएको होला। आज तपाईँ त्यो व्यक्ति यो हलमा हुनुहुन्छ जो व्यक्तिहरूलाई चाहिँ नि जिन्दगीमा थुप्रै सपना सजाउँदा सजाउँदा पनि नि तपाईँलाई टुक्रा टुक्रा पारिराखेर गएको, अनि त्यो अवस्थामा भोग्दै र झेल्दै गरेको व्यक्ति आज यो हलमा हुनुहुन्छ भने म तपाईँसँग भन्दैछु, यो वचन फेरि पनि तपाईँको लागि बोलिराखेको छु। पवित्र आत्मा परमेश्वरले यो वचन तपाईँले सुन्दै गर्नुहुँदाखेरि निको पार्नुहुनेछ प्रिय। एलाजर त्यो दिन एक्लै थियो, अनि उसलाई मानिसहरूको सहायता, मानिसहरूको हात, मानिसहरूको कुनै पनि मद्दत थिएन। तर उसलाई थाहा थियो म एक्लै भए पनि खडा हुन्छु। एकछिन फर्केर हेरौँ न, मैले एक दिन यसो भनेको फर्केर हेर्दै थिएँ, मसँगै बप्तिस्मा लिनेहरू कतिजना साथीहरू छैन अहिले संसारमा। मसँगै बाइबल स्कुल गर्ने मान्छेहरू आज मसँग छैन। सँगै बसेर बर्थडेको केक काटेर खानेहरू, सँगै एउटै लुगा साटेर लगाउनेहरू आज मसँग छैन। अनि मैले भने, प्रभु सबै साथीहरू कहाँ कहाँ गए, तितर बितर भए, कति डरलाग्दो अवस्थाहरूमा सिद्धिए, पतन भए। अनि मैले प्रभुलाई भन्नभन्दा अगाडि प्रभुले एउटै कुरो भन्नुभयो, आज तँ जहाँ छस् जे छस् मेरो कारणले गर्दा छस् भन्नुभयो, मेरो मद्दतले गर्दा छस्। अनि मैले आँखाभरि आँसु पारेर प्रभुलाई भने, प्रभु म तपाईँलाई धन्यवाद भन्छु, साँच्चै नै म स्वीकार गर्छु तपाईँको कारणले गर्दा आज म यो ठाउँमा छु। तपाईँ पनि त्यो व्यक्ति होला जो तपाईँसँगै हिँड्ने व्यक्तिहरूले आज तपाईँलाई छोडेको होला। तपाईँसँग बर्थडेको केक काटेर खाने मान्छेहरू, सँगै लुगा लगाउनेहरू, सँगै स्कुल कलेज पढ्ने व्यक्तिहरू, सँगै जब जागिर गर्ने मान्छेहरू सायद तपाईँदेखि कसौँ टाढो भएको होला, तपाईँ एक्लै होला। कोही कोही बेला नि जिन्दगीमा एक्लै भइन्छ, याद गर्नुभएको छ? एलाजर एक्लै भयो, यो युद्धको ठाउँमा एक्लै भयो। आज मलाई किन किन यसो भन्नु मनपर्छ, धेरैचोटि एक्लोपनको महसुस गर्ने व्यक्तिहरू आज यो हलमा धेरैजना हुनुहुन्छ। भलै तपाईँले नभनेको होला, नदेखाएको होला, कहीँ न कहीँ तपाईँलाई त्यो एक्लोपनको महसुस हुँदै गर्दाखेरि नि किन किन आज मलाई यो वचन बोल्नु मनपर्छ। एलाजर एक्लै भयो। सेवाकाई गर्ने व्यक्तिहरू धेरैचोटि एक्लै भइपठाउँछ, किनभने मैले पनि प्रभुको सेवाकाई गरेको धेरै वर्ष भयो, सिक्दैछु। आज को हुनुहुन्छ त्यो व्यक्ति? परिवारमा एक्लै भएको मानिसहरू, जसलाई धेरै सबै छ परिवारमा, सम्पन्न छ, तर पनि एक्लोपनको महसुस हुन्छ। अस्ति एकजना 2-3 वर्ष अगाडि होला, एकजना आन्टीले भन्नुभयो, पास्टर बाउ मेरो मृत्युको लागि प्रार्थना गरिदिनुहोस्, अनि म संसारमा बस्न सक्दिनँ, बाँच्न मन छैन मलाई, प्रभुले मलाई उठाइदियोस् भनेर। अनि मैले भने, किन भनेको त? म एक्लै भएको छु जीवनमा। अरे कसरी एक्लै हुनुभयो? घोडा गाडी ब्याङ्क ब्यालेन्स छोरा छोरी नाता नातिनी सबैजनाले प्रशस्त कमाउँछ, यति सम्पन्न हुनुहुन्छ, तपाईँले किन आज भन्दै हुनुहुन्छ? उहाँले भन्नुभयो, यो त देखिने भागहरू हो, तर परिवार यति अन्धकारले छाएको छ, यति गाह्रो छ। म बाहिर हाँसेर हिँड्छु, परमेश्वरको उपस्थिति, परमेश्वरको आदर, परमेश्वरको महिमा हाम्रो घरबाट हराएर गएको म महसुस गर्दैछु। आफ्नो आफ्नो खुसी छ, आफ्नो आफ्नो अन्धकारको राज्यको लागि चाहिँ मानिसहरू बढिराखेको छ। पहिला कति सुन्दर परिवार थियो, आज छैन। अनि एक्लै कुरा मिल्दैन, सल्लाह मिल्दैन, परिवारभित्र यति गाह्रो छ। सबै मान्छेहरूले मलाई हाम्रो परिवारलाई आदर गर्छ, तर भित्रभित्र भने यति गाह्रो, रुखो र दुर्बल भइसकेको छु। म यस्तो परिवारमा बस्दिनँ, प्रभुले मलाई उठाइदियोस् न। गुवा गुवा रोनुभयो। झन्डै झन्डै 70 वर्ष पुग्न लागेको एउटा आमा। अनि उहाँलाई एउटै कुराको महसुस भएछ, जीवनमा एक्लै भएँ। यो एउटा आमाको मात्रै घटना होइन प्रिय, एलाजरको पनि घटना हो। एलाजरको मात्रै घटना होइन, यहाँ हुने कसै त्यो छोरा त्यो छोरीको पनि घटना हुन सक्छ प्रिय। एलाजरलाई एक्लै छोडिराखे, अनि एलाजर एक्लै भए भनेर ऊ भागेन, एक्लै भए भनेर लत्ता छोडेन। जब मान्छे एक्लै हुन्छ नि लत्ता छोड्नु मनपर्छ, जब मान्छे एक्लै हुन्छ नि गलत काम गर्नु मनपर्छ, जब मान्छे एक्लै हुन्छ नि उसले गलत डिसिसन लिन मन पराउँछ। तर त्यो व्यक्ति जो व्यक्ति चाहिँ एक्लै हुँदा पनि रहिरहन्छ, जसलाई चाहिँ मेरो मद्दत चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने ठोस विश्वास छ, जसलाई चाहिँ नि मेरो परमेश्वरले मलाई अनुग्रह गर्नुहुन्छ, बचाउनुहुन्छ, मद्दत गर्नुहुन्छ भन्ने कुरामा ऊ भरोसा परेको हुन्छ। अनि त्यो व्यक्तिहरूमध्येमा एलाजर पनि एक्लै थियो। अनि एलाजरले सबै मानिसहरूले छोडेर गए तापनि उसले हरेस खाएन, त्यो छाउनीलाई छोडेन। उसले निर्णय लियो, म एक्लै भए पनि युद्ध गरेर छाड्छु, एक्लै भए पनि म पलिस्तीहरूसँग युद्ध गर्छु, म एक्लै लड्दा लड्दै मरे भने पनि मेरो गुनासो छैन, तर म भाग्दिनँ, किनभने म एउटा योद्धा हो, किनभने मेरो मद्दत परमेश्वर हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो। आज तपाईँ परिवारमा कसै एक्लै होला, तपाईँको जीवनमा तपाईँ एक्लै होला, तपाईँको जिन्दगीको विभिन्न प्रकारको लडाइँ र तुफानहरूको बिचमा तपाईँ जिउँदै हुनुहुन्छ होला। अनि म यो वचनबाट तपाईँलाई इन्करेज गर्छु, तपाईँ यस्तो उदाहरण भएर जिउनुहोस्, तपाईँ यस्तो एउटा उदाहरण भएर खडा हुनुहोस्, ताकि परमप्रभु परमेश्वरले तपाईँलाई विजय मात्र होइन, विजयभन्दा पनि बढी तुल्याएको छु भन्ने कुराको परिभाषा पुरा होस् प्रिय। अनि यहाँनिर प्रभुको वचनले भन्छ एलाजर एक्लै भयो। मैले बाइबलमा को को एक्लो भयो भनेर पढ्दै गर्दा एक दिन जोनाथान र दाउदको कुराहरू मैले पढ्दै थिएँ। 18 अध्याय पहिलो सामुएलमा जोनाथान र दाउदले एक दिन करार बाँधेको छ। अनि यति धेरै उनीहरूको सम्बन्ध, उनीहरूको प्रेम, उनीहरूको वास्ता गरागरलाई हामीले हेऱ्यौँ भने नि दाउद र जोनाथानको यति धेरै प्रगाढ एउटा प्रेमको सम्बन्ध बढेको छ। धेरैचोटि दाउदलाई आफ्नै बुवाले मार्न खोज्दै गर्दा पनि जोनाथानले बचाइदिएको छ, धेरै हेल्प गरेको छ। जोनाथानले दाउदलाई यति धेरै माया गरेको छ कि दाउद पनि जोनाथानप्रति चाहिँ साँच्चै नै एउटा भरोसा परेर जिउँदै थियो। एक आपसको माया थियो, एक आपसको सम्बन्ध थियो। उसले सोचेको थियो होला दाउदले धेरै वर्षसम्म मेरो जिन्दगीको एउटा विशेष मित्र मैले पाएको छु, मलाई मद्दत गर्ने मान्छे पाएको छु, मलाई वास्ता गर्ने मान्छे पाएको छु, मलाई माया गर्ने मान्छे पाएको छु। सायद उसले त्यो सोचेको थियो होला। तर परमेश्वरको वचनले यसो भन्छ, एक दिन अचानक युद्धभूमिमा उसले माया गरेको व्यक्ति जोनाथानलाई दुश्मनले मारिदिएको खबर सुन्छ। उसले भरोसा परेको जोनाथान, उसलाई माया गर्ने जोनाथान जब युद्धभूमिमा मारिएको खबर उसले सुन्छ नि, यति धेरै रुएको छ। दोस्रो सामुएल 1 अध्यायको 26 पदतिर होला, यति धेरै रुएको छ, हाय जोनाथान, तिमीले मलाई किन छोडिराख्यौ? मैले सोचेको थिइनँ कि तिमीले मलाई एक्लै बनाइराख्छौ भन्ने कुरा। तिम्रो प्रेम त स्त्रीको प्रेमलाई पनि जित्ने प्रेम थियो। तिमीप्रति म कति धेरै भरोसा परेको थिएँ, तिमीले मलाई कति धेरै माया गर्थ्यौ। हाय जोनाथान, तिमीले मलाई किन छोड्यौ? दाउद यति धेरै रुएको छ, एउटा पुरुष मान्छे यति धेरै रुएको छ, जोनाथानले उसलाई सधैँको लागि छोडेर जान्छ भन्ने कुरा कहिले पनि सोचेको थिएन उसको जर्नीमा। भनेपछि एलाजर मात्र होइन रहेछ प्रिय, जोनाथानले दाउदलाई पनि छोडिराखेको रहेछ सधैँको लागि। आज मैले तपाईँलाई भन्दै गर्दा नि, जिन्दगीमा धेरैचोटि हाम्रो जिन्दगीको जोनाथानहरूले छोड्न सक्छ, सम्भावना छ। अहिलेको संसारमा हामीले हेऱ्यौँ भने नि, तपाईँको जिन्दगीको जोनाथानले तपाईँलाई छोडेर जाला, तपाईँको जिन्दगीको जोनाथानले तपाईँलाई एक्लै बनाउला। तर पनि परमेश्वरको वचनले भन्छ, my presence will go with you and that presence will give you rest. मेरो उपस्थिति तँसँग जानेछ। एउटा आमाले दुधे बालकलाई छोड्न सक्छ, एउटा मान्छेले प्रतिज्ञा गरेको व्यक्तिले उसलाई छोड्न सक्छ, धोका दिन सक्छ, तर म तँलाई कहिले पनि छोड्दिनँ परमेश्वर भन्नुहुन्छ प्रिय। आज को हुनुहुन्छ त्यो व्यक्ति जसको जिन्दगीको जोनाथानले छोडेको छ होला? सायद त्यो जोनाथान तपाईँको सम्बन्धको व्यक्ति हुनसक्छ, सायद तपाईँको जिन्दगीको जोनाथान तपाईँको सम्पत्ति हुनसक्छ, सायद तपाईँको जिन्दगीको जोनाथान तपाईँको स्वास्थ्य हुनसक्छ, तपाईँको जिन्दगीको जोनाथान कुनै पनि कुरा हुनसक्छ, तपाईँको ओहदा, तपाईँको डेसिग्नेसन, तपाईँको व्यक्ति कुनै पनि कुरा हुनसक्छ प्रिय। तर यहाँनिर परमेश्वरको वचनले भन्छ, ऊ एक्लै रणभूमिमा खडा भए। कोही कोही बेला नि तपाईँ र मलाई खडा हुनु चाहिँ गाह्रो हुन्छ। यो चाहिँ उदाहरणको जीवन हो। खडा हुनु चाहिँ गाह्रो हुन्छ। जवानहरूलाई आज म इन्करेज गर्छु, आमा बुवालाई म इन्करेज गर्न चाहन्छु खडा हुनु चाहिँ। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ, ऊ एक्लै खडा भयो अरे। कोही कोही बेला परिवारभित्र, जीवनमा, सेवाकाईमा, मण्डलीमा म एक्लै कहिलेसम्म धान्नु हौ जस्तो लाग्छ होइन? तर यहाँनिर यो खण्डलाई हेर्दै गर्दा मलाई साह्रो हिम्मत लाग्छ, आँट लाग्छ। एक्लै खडा भयो अरे। र आज म तपाईँलाई इन्करेज गर्छु, हामी खडा हौँ परमेश्वरमा भएर, होइन? प्रार्थनामा, उहाँको शक्तिमा, उहाँको उपस्थितिमा जब हामी रहन्छौँ नि, अनि त्यो व्यक्तिलाई परमेश्वरले जहिले पनि खडा राख्नुहुन्छ। अर्को भाग मैले तपाईँलाई भन्दै गर्दा नि, अब खडा हौँ त भन्दैछौँ, भन्नु पो सजिलो छ त त्यहाँ उभिएर जस्तो लाग्दैन तपाईँलाई? तिमीले त्यहाँ उभिएर भन्नु पो सजिलो छ, भोग्नेलाई जिउनेलाई कम्ती गाह्रो भइसकेको छ। सायद यो प्रत्युत्तर आउन सक्छ, कहिलेसम्म खडा हुनु त त्यसो भए? कहिलेसम्म तपाईँ र म एक्लै भए पनि हरेस नखानु त? मैले यो भनेको होइन है, फेरि एकल काठे हुनु भनेको होइन, फेरि सही कुराको लागि तपाईँ र मेरो जिन्दगीको यात्रामा, तपाईँ र मेरो जिन्दगीमा दर्शन सपना बोकेर हिँड्दै गर्दा कोही कोही बेला एक्लै भइन्छ होला, कोही कोही बेला रुपियाँ पैसाले छोड्ला, कोही कोही बेला सफलताले छोड्ला, कोही कोही बेला तपाईँ र मेरो जिन्दगीको उन्नतिले छोड्ला, कोही कोही बेला तपाईँ र मेरो जिन्दगीमा नि थुप्रै भागहरूले छोड्न सक्छ। प्रिय, सबै कुरो मैले व्यक्तिको मात्रै कुरा गरेको छैन। कोही कोही बेला सफलताले पनि छोडेको हुनसक्छ, कोही कोही बेला तपाईँ मेरो जीवनको उन्नतिले छोडेको हुनसक्छ, कोही कोही बेला तपाईँ मेरो जिन्दगीको थुप्रै भागहरूमा शान्तिले छोडेको हुनसक्छ। त्यो व्यक्तिको लागि म कुरा गरिराखेको छु, तर पनि मैले तपाईँलाई भन्दैछु खडा हौँ, खडा हौँ भनिकन भन्दैछु। त्यसो भए कहिलेसम्म खडा हुनु त? अनि यहाँनिर 10 पदलाई म पढ्छु। कहिलेसम्म खडा हुनु भन्दै गर्दा नि साह्रै मजाको कुरा। 10 पदलाई म यसरी पढ्छु, नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे। नथाकुन्जेल भनिदिनुहोस् न, कहिलेसम्म खडा हुनु अरे? फेरि भनिदिनुहोस् त, कहिलेसम्म? नथाकुन्जेल। फेरि कोही कोही बेला त नथाकुन्जेल त होइन, कोही कोही बेला त तपाईँ र म आफै त्यो हदसम्म तपाईँ र म जान सक्दैनौँ। कोही कोही बेला आफै नर्भस भई पठाउँछौँ, कोही कोही बेला आफै बहना बनाइ पठाउँछौँ, कोही कोही बेला आफै कुनै के के भई पठाउँछौँ। तर यहाँ प्रभुको वचनले भन्छ नथाकुन्जेल चाहिँ तपाईँ र म नि खडा हुनु अरे। प्रिय, भनेको चाहिँ जबरजस्ती गर्नु भनेको पनि होइन। तपाईँ र म नथाकुन्जेलसम्म चाहिँ सानो कुरामा हरेस खाइ नहाल्नु भनेको नि, सानो कुरामै तपाईँ र म नि भागी नहाल्नु भनेको नि, सानो कुरामै तपाईँ र मैले चाहिँ नि गलत निर्णय लिन हाल्नु भनेको खासमा। अनि नथाकुन्जेलसम्म जब तपाईँ र म हाम्रो लाइफमा थाक्छौँ नि, त्यो हारेको होइन अरे, थाकिसक्छौँ नि, हारेको होइन अरे। त्यहाँदेखि उता चाहिँ हाम्रो परमेश्वरले युद्ध सुरु गर्नुहुन्छ। छोरा तैँले यहाँसम्म आइपुगिस्, छोरी तैँले हरेस खाइनस्, छोरा तैँले आफ्नो जीवनमा लत्ता छाडिनस्, छोरी तैँले आफ्नो जिन्दगीमा जे पायो त्यही गरिनस्, तैँले इमान्दारी भएस् र यहाँसम्म आइपुगिस्। अब यहाँदेखि उता तँ ढल्नभन्दा अगाडि, तेरो जिन्दगीको अन्तिम अवस्थामा पुग्नभन्दा अगाडि नि म तँलाई अब तेरो युद्धलाई चाहिँ म लड्नेछु। अनि परमेश्वर जो चाहिँ कहिले पनि हार्नुहुन्न, जसले चाहिँ तपाईँ मेरो लागि हजारौँ बीजहरू राख्नु भएको छ। नथाकुन्जेल आज तपाईँ त्यो हालतमा पुग्नु भएको होला, म ढल्न लागे जस्तो लाग्दै होला, तपाईँलाई त्यो हालतमा पुग्नु भएको होला, अब म सक्दिनँ भनेर थरथराउँदै हुनुहुन्छ होला। अनि तपाईँसँग म परमेश्वरको वचनबाट के इन्करेज गर्छु भन्दै गर्दा नि, तपाईँ र म नथाकुन्जेलसम्म कोसिस गरौँ, परमेश्वरमा भरोसा गरौँ, विश्वास गरौँ, प्रार्थनामै जीवनमा हामी अघि बढौँ। ए अब यस्तो त भइगयो भनेर लथालिङ्गै जीवन नजिउँ है। कति भन्नु, मेरो मम्मी पापालाई कति सम्झाउनु, मम्मी पापाले कहिलेदेखि चाहिँ यो अवस्थामा चाहिँ जीवन बिताएको होस्, अब हरेस लाग्यो म पनि गलत कदम उठाउँछु नभन्नु छोराछोरीले। आमा बाउले पनि मेरो छोराछोरीको लागि नै त गरेको, यत्रो धेरै गरे भएन, यति धेरै गर्दा पनि भएन, अब चाहिँ होस् लत्ता छाड्नु कोही कोही बेला मनपर्छ। तर आज म तपाईँलाई भनौँ, नथाकुन्जेलसम्म भलाइ तपाईँ र म थरथराउँदै गरेको किन नहोस्, भलाइ तपाईँ र म काँप्दै गरेको किन नहोस्, भलाइ तपाईँ र म क्लान्त हुन लागेको अवस्था र परिस्थिति किन नहोस्, त्यो हदसम्म नि तपाईँ र म खडा भइदियौँ भने परमेश्वरले तपाईँ र मेरो पक्षमा उभिन सुरु गर्नुहुन्छ। अनि यहाँनिर प्रभुको वचनले भन्छ, नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे। लडाइँ खेलिबसेछ अरे, नथाकुन्जेल युद्ध गरिबसेछ। तपाईँको जीवनको युद्धमा नि हरेस नखानुहोस्। म तपाईँलाई फेरि पनि इन्करेज गर्दैछु। आत्मिक जीवनको लागि होला, सेवाकाईको लागि होला, जब जागिरको लागि होला, तपाईँको वैवाहिक क्षेत्रमा होला, थुप्रै प्रकारको युद्धको बाटो भएर तपाईँ हिँडिराख्नु भएको होला। ए भनेर जब तपाईँ र म लत्ता छाड्न सुरु गर्छौँ, फरक हुन सुरु गर्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको उद्देश्यलाई तपाईँ र मैले पुरा हुन दिइराखेका हुँदैनौँ। प्रिय, एक दिन बाइबलमा को थाक्यो भन्नुहुन्छ भन्दा नि सिमसोन भनिदिनुहोस् न। तपाईँलाई थाहा छ सिमसोनसँग तीनवटा कुराहरू थियो होइन? सिमसोनसँग बोलावट थियो, किनभने ऊ जन्मिनुभन्दा अगाडि नै नि परमेश्वर बोल्नु भएको थियो, एउटा छोरा जन्मिन्छ, त्यो नाजरी हुनेछ, त्यसले चाहिँ पलिस्तीनको हातबाट चाहिँ मेरो जातिहरूलाई छुटकारा गराउनेछ। उसँग बोलावट, उसँग बल, उसँग नि वरदान थियो। तीनवटा ब थियो सिमसोनसँग नि, तीनवटा ब थियो। एउटा त बोलावट हो, अनि अर्को कुरो चाहिँ नि वरदान थियो, र अर्को कुरो बल थियो उसँग होइन सिमसोनसँग। तपाईँले नि न्यायकर्ता 13 अध्यायको 5 पददेखि पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। दोस्रो कुरा पनि सिमसोनसँग के थियो भन्नुहुन्छ भन्दा सिमसोनसँग चाहिँ अभिषेक थियो।
त्यो अभिषेकको विषयमा तपाईँले 14 अध्यायको 5-6 पदमा गएर पढ्नुभयो भने सिंहलाई पनि मारेको छ। अनि यो चाहिँ लौकिक विषय होइन, अलौकिक विषय हो। गनले भुटेर भन्दैन, तर सिम्सोनले नि कुटेर नै मारेको छ, होइन? ऊ यस्तो अभिषिक्त व्यक्ति हो। अभिषेक भनेको चाहिँ गड्स एबिलिटी हो, परमेश्वरको क्षमता हो। अभिषेक भनेको चाहिँ नि अलौकिक दुनियाँको भाग हो। अनि यो व्यक्तिसँग चाहिँ त्यो अभिषेक थियो, अनि जसले चाहिँ नि एक दिन गधाको बङ्गराले नि 1000 जना मान्छे कुटेर मारेको छ। यो साधारण कुरा हो, हाँसउठ्दो कुरा पनि हो यसो हेर्दै गर्दा बुझ्दै गर्दा नि, तर अलौकिक काम हो वास्तवमा भनेदेखिलाई। 300वटा स्याललाई समातेको छ, जोडी जोडी गरेर बाँधेको छ, राको बाँधिदिएको छ। अनि तपाईँलाई अचम्म लाग्दैन यो कस्तो हो कि होइन जस्तो लाग्दैन तपाईँलाई? मैले त्यो एक दिन स्यालको विषयमा पढ्दै थिएँ, 300वटा स्याल समातेको, स्यालको सिजन थियो के हो जस्तो लाग्दै थियो, स्यालको फार्ममा गयो के हो जस्तो लाग्दै गरेको कोही कोही बेला अचम्म लाग्छ नि, होइन? तर नि यो सबै कुरो सिम्सनले कसरी गर्न सक्यो भन्दै गर्दा नि ऊमा भएको अभिषेकको कारणले गर्दाखेरि हो। अभिषेकको कारणले गर्दाखेरि नि सिम्सनले यति अलौकिक अलौकिक कुराहरू गर्दै थियो। अनि तेस्रो कुरा पनि थियो सिम्सनसँग, त्यो चाहिँ कमजोरी थियो। सिम्सनसँग कमजोरी पनि थियो। तीनवटा कुरा भनिदिनुहोस् न। नम्बर 1 के थियो अरे? हजुर, बलावट थियो। दोस्रो कुरा पनि भनिदिउँ न, वरदान अनि बल थियो। अब अर्को भागलाई हामीले हेर्दै गर्दा सिम्सोनसँग चाहिँ अभिषेक थियो। अभिषेक भएको कारणले गर्दा नि उसले अलौकिक अलौकिक काम गरिहिँड्थ्यो, होइन? सुपर नेचुरल कुराहरू यो मान्छेले धेरैचोटि गर्यो। महनीय दान भन्ने ठाउँमा बसुन्जेल नि यो मान्छे यति शक्तिशाली थियो। मलाई एक दिन डर लागेको, महनीय दान छोड्यो भन्ने शब्द साह्रै डर लागेको। न्यायकर्ता 13 को अन्तिम भागमा महनीय दान छोड्नु हुँदैन थियो। त्यहाँ चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो, त्यहाँ चाहिँ परमेश्वरले सिम्सोनसँगको अलौकिक अलौकिक रहस्यमय कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो। तर जुन दिन उसले महनीय दान छोडे नि, तेस्रो नम्बरमा हामीले हेऱ्यौँ सिम्सोनसँग कमजोरी पनि थियो भनिकन 16 अध्यायतिर हामीले पाउँछौँ। अब यो कमजोरी के हो चाहिँ भन्दिनँ तपाईँलाई, होइन? यो कमजोरी चाहिँ नि यो मान्छे घरिघरि स्त्रीको मायामा फसिने, उसले गर्नु नहुने माया, राख्नु नहुने सम्बन्धमा यो मान्छे चाहिँ एकदमै डरलाग्दो चुक्यो। अनि यो मान्छे फस्यो एक दिन, यस्तो स्थितिमा फस्यो कि यो मान्छेले गलत स्त्रीसँगको सम्बन्धमा दलिलाको प्रेममा फसेर नि यो मान्छेले चाहिँ आफूमा भएको बललाई गुमाइ पठायो। अनि बाइबलले भन्छ यति दुर्बल भयो यो मान्छे, यति दुर्बल भयो, यति थकित भयो, यो मान्छेको आँखा फुटाइदियो, यो मान्छेलाई साङ्लोले बाँध्यो, यो मान्छेलाई तिम्नामा झार्यो, यो मान्छेलाई तमासा बनायो भन्छ। यहाँदेखि उता के कमजोरीको कुरा गर्नु र, होइन? त्यस्तो बलवान मान्छेलाई नि तमासा बनायो अरे। जो पायो उसैले पड्काउने भयो, जो पायो उसैले उसलाई दिलकी गर्ने भयो, उसको बल छैन। मलाई त यस्तो लाग्छ जब यो मान्छेले नि उसको वरदानमा, परमेश्वरले दिनुभएको बलावटमा, उसलाई दिनुभएको त्यो अभिषेकमा यो मान्छे कन्सियस भएन, यो मान्छे इमान्दारी भएन, सचेत भएन नि, यो मान्छेले चाहिँ एउटै कुरा उसको कमजोरीलाई चाहिँ धेरै मौका दिइबस्यो। उसको जीवनको कमजोरीलाई उसले खेलाइची ठानी बस्यो। उसको जीवनको कमजोरीमा नै यो मान्छे घरिघरि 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 चुकी बस्यो। जुन ध्यान, जुन मौका चाहिँ उमा भएको वरदानलाई दिनुपर्ने थियो, उमा भएको अभिषेकलाई चाहिँ उसले त्यो मौका दिनुपर्ने थियो, तर कमजोरीलाई नै घरिघरि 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 स्थान दिँदै गर्दा नि त्यही कमजोरीले उसलाई ढालिदियो। मैले यसो भनेर बोल्दै थिएँ, जुन दिन यो मान्छेको जीवनमा नि त्यो कमजोरीले ढाल्यो नि, यो मान्छेले सबैभन्दा अगाडि त उसको वरदानलाई गुमाइ पठायो, बल गुमाइ पठायो, हेर्नुहोस् है, सेवकाई गुमाइ पठायो यो मान्छेले। आज यो हलमा पनि परमेश्वरले तपाईँ र मलाई नि केही न केही वरदान दिएर, बलावट दिएर परमेश्वरले पठाउनु भएको छ। मलाई त्यो स्त्रीको विषयमा भन्नु मनपर्छ। एक दिन त्यो कुरेनीको सिमोनको घरमा नि भोजन खानको लागि बस्दै गर्दाखेरि एउटा स्त्रीले गएर सिसी फुटाएको छ, सिंहमरमरको सिसीलाई भुडुलकोलाई फुटाइदिएको छ। अनि चेलाहरूले भन्छ यो स्त्रीले बर्बाद गर्यो, नोक्सानी गर्यो भन्दै गर्दा नि यीशुले भन्नुभयो यसले जे गर्न सक्थ्यो त्यही गरेको छ। भनेपछि नि परमेश्वरले मानिसलाई केही न केही गर्न सक्ने योग्यता र क्षमतामा बनाउनु भएको छ। यसले जे गर्न सक्थ्यो त्यही गरेको छ। आज तपाईँ र मलाई पनि नि परमेश्वरले केही न केही गर्ने सक्ने योग्यता र क्षमतामा बनाउनु भएको छ है प्रिय। हामी अरूलाई हेरेर हरेस खानु हुँदैन।
आज मैले तपाईँलाई भनिरहेको, सिम्सोनलाई पनि नि परमेश्वरले केही न केही गर्न सक्ने योग्यता र क्षमतामा बनाउनु भएको थियो। उसलाई वरदान दिनुभएको थियो, अभिषेक दिनुभएको थियो। तर जब यो मान्छेले चुकी पठायो, उदाहरण गलत कुराको उदाहरण भई पठायो, हामीले परमेश्वरको वचनमा हेऱ्यौँ भने के पाउँछ भन्दै गर्दा नि, यो मान्छे तमासा हुनुभन्दा पनि अगाडि त नि सेवाकै गुमाएकै हो। यो मान्छे तमासा हुनुभन्दा अगाडि यो मान्छेले बल पनि गुमाएकै हो। अनि अर्को चाहिँ डिसर्निङ पावर पनि गुमायो जस्तो लाग्छ। आयो है दुश्मनहरू, लट्ठा खौरिदिएर नि काखमा राखेर आयो है तपाईँलाई प्रहार गर्नु, हमला गर्नको लागि दुश्मनहरू भनेकोदेखि पहिला चाहिँ 3 चोटिसम्म चाहिँ उसले बल गर्दै गर्दा त्यसो भन्दै गर्दा जुरुक जुरुक उठ्दै किल्लाहरू उखालेको, कुटेको। तर नि चौथो चोटिमा चाहिँ नि आयो है तपाईँलाई प्रहार गर्नेहरू भन्दै गर्दा उठ्छु भन्छ, उठ्नै सक्दैन, पछार्छु भन्छ, पछार्नै सक्दैन। उसलाई त्यो पनि थाहा भएन रहेछ कि ममा भएको बल सकिसक्यो छैन भन्ने पनि थाहा भएन रहेछ, डिसर्न गर्नु पनि सकेन रहेछ। तर मैले तपाईँसँग सिम्सनको कुरा अलिकति थाक्ने विषयबाट पस्दैछु। यस्तो डरलाग्दो थकित भयो, यति कमजोर भयो सिम्सोन नि, अन्तमा सिम्सोनलाई चाहिँ मानिसहरू तमासा बनायो। लास्टमा प्रभुले नगर्नु भनेको पहिल्यै भन्नुभएको, जन्मिनुभन्दा अगाडिदेखि नै बोल्नुभएको घटना हो नि त यो त। तर अन्तमा यस्तो बलियो मान्छे त थकित भएछ, यस्तो बलियो मान्छे त शिथिल भएछ, तमासा भएछ। अनि अन्तमा चाहिँ उसले एउटै कुरा अपनायो, परमेश्वरतिर फर्केर भन्यो, God have a mercy on me, म माथि दया गर्नुहोस्। यी मानिसहरूले मलाई दया गरेन, यो मानिसहरूले मेरो आँखा फुटाइदियो, यो मानिसहरूले मलाई अन्याय गर्यो, यो मानिसहरूले मलाई तमासा बनाएको छ। हे परमेश्वर, मलाई मानिसहरूले मद्दत गरेन, मलाई मानिसहरूले दया गरेन, तपाईँले मलाई दया गर्नुहोस्। God have a mercy on me. यो मान्छे फर्क्यो, उसको भनाइ अनुसार चाहिँ म शिथिल भएँ, म कमजोर भएँ, म थकित भएँ। एक दिन म त्यो व्यक्ति हो मेरो बलको चर्चा हुन्थ्यो, एक दिन म त्यो व्यक्ति हो ममा भएको बलले मानिसहरूलाई मैले हल्लाएको थिएँ, ममा त्यो बल थियो कि मैले इजरायलीहरूको एउटा उदाहरण बनेको थिएँ। तर आज म यति थकित भएको छु, यति कमजोर भएको छु, यति साह्रो चाहिँ म विक भइसकेको छु, मलाई मद्दत गर्ने मान्छेहरू कोही पनि छैन, मलाई अन्याय गर्नेहरू छ, मलाई तमासा बनाउनेहरू छ। अनि म तपाईँतिर फर्केर भन्छु, मलाई एउटा मौका दिनुहोस्, अनि मलाई त्यो शक्ति दिनुहोस्, मलाई बल दिनुहोस्। यो मान्छे नि परमेश्वरतिर फर्केर शिथिल भएको, थकित भएको मान्छे परमेश्वरतिर फर्केर कराउन थाल्यो। तर बाइबलले भन्छ परमेश्वरले सिम्सोनलाई यस्तो बल दिनुभयो, जीवनकालमा मारेको भन्दा पनि धेरै मान्छे मारेर नि यो मान्छे सफल पनि भयो, आफू पनि सिद्धियो। परमेश्वरले नि त्यो लास्ट मुभमेन्टमा, डेथ एन्डको त्यो पोइन्टमा पुग्दै गर्दाखेरि पनि नि परमेश्वरले नि त्यो थाकेको सिम्सोनलाई बल चाहिँ दिनुभयो। आज मैले तपाईँलाई यसो भन्नुपर्छ, परमेश्वरको बाटोलाई बिराएर त्यो हदसम्म पुगेको एउटा सिम्सोन थकित हुँदा त परमेश्वरले बल दिनुभयो भने परमेश्वरको राज्यको लागि खट्दै गर्ने व्यक्ति थाक्दा प्रभुले बल दिनुहुन्न? मण्डलीको लागि खट्दै गर्ने व्यक्ति थाकेको बेला प्रभुले बल दिनुहुन्न? उहाँको राज्यको लागि खट्दै गर्दा नि थाक्ने मान्छेलाई के परमेश्वरले बल दिनुहुन्न? आज यो हलमा यस्तो व्यक्तिहरू आउनुभएको छ। तपाईँ परमेश्वरको राज्यको लागि खट्दै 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 गर्दा तपाईँको जीवनमा एक प्रकारको थकान आएको होला, अनि तपाईँलाई लाग्छ अब त म सक्दिनँ। तर प्रभुले भन्नुहुन्छ, म तँलाई बल दिनेछु। हेर, त्यो दिन त्यो सिम्सोनलाई थाकेको बेला, उसले गलत काम गरेर थकित भएको बेला त मैले त्यसलाई बल दिएँ भनेदेखिलाई तँ त मेरो राज्यको लागि खट्दैछस्, मेरो छोराछोरीको लागि खट्दैछस्, मण्डलीको लागि खट्दैछस्, म तँलाई किन बल दिँदिनँ र? परमेश्वरले भन्नुहुन्छ, उहाँ तपाईँ र मेरो बल हुनुहुन्छ, उहाँ तपाईँ र मेरो हिम्मत हुनुहुन्छ। आज म थाकेँ भन्ने मान्छेहरू यो हलमा म देख्छु, तपाईँको अवस्थामा, तपाईँको यो उमेरमा नै तपाईँलाई लाग्दैछ म थाकेँ जस्तो तपाईँलाई लाग्दैछ भने प्रभुले भन्नुहुन्छ, म तँलाई बल दिनेछु, तेरो सेवकाईको बल म हुनेछु, तेरो पारिवारिक जीवनको बल म हुनेछु, तेरो वैवाहिक जीवनको बल म हुनेछु, प्रभुले भन्नुहुन्छ। तर यति चाहिँ हो, त नथाकुन्जेल खडा चाहिँ हो। तपाईँ र म थाक्नु भनेको नै गल्नु, सिद्धिनु, हार्नु, अन्त हुनु होइन। तर तपाईँ र म जब थाक्न सुरु गर्छौँ, प्रभुको बलमा तपाईँ र म फेरि पनि इम्पार्ट हुनु हो। तपाईँ र मेरो जीवनमा परमेश्वरको बलमा तपाईँ र म फेरि पनि रिपोज हुनु हो। आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँको वरदान, तपाईँमा भएको बोलावट सँगसँगै अघि बढ्नु होला। बाइबलमा थाक्ने व्यक्तिहरू धेरै छ। एक दिन हागर आफ्नो जीवनमा एक्लै भएको महसुस गरेको छ।
परमेश्वरले हागारको गर्भमा एउटा बच्चा जब दिनुभयो, अनि हागारले पनि केही मिस्टेकहरू गर्दै थियो। उसको मालिकनीलाई, सारालाई हेर्ने दृष्टिकोणहरू बदलिँदै थियो, उसको चरित्रहरू बदलिँदै थियो। अनि एक दिन यस्तो यस्तो रूप लियो त्यो घटनाले, हागार एक्लै त्यो घरबाट निस्केर गयो। अब्राम साराको घरबाट एक्लै जब निस्केर गयो नि, बाइबलले भन्छ ऊ उजाड स्थानमा पुगेको छ। उजाड स्थानको सामना गर्दै गर्दा हागारलाई सम्हाल्ने मान्छे कोही पनि थिएन। उजाड स्थानमा नि हागार गएर त्यो अवस्थामा गर्भ बच्चा पेटमा बोकेर ऊ जिउँदै गर्दाखेरि नि उसको लक्ष्यहरू उसले गुमाएको थियो। तर साह्रै मजाको कुरा, त्यो उजाड स्थानमा कोही नभएको ठाउँमा नि उत्पत्ति 16 अध्यायको 7 देखि 10 वचनमा तीनवटा कुरा प्रभुले बोल्नु भएको छ। अनि हागारसँग परमेश्वर बोल्नुभयो भन्छ। उजाड स्थानमा बोल्नुहुने परमेश्वर, एक्लो अवस्थामा बोल्नुहुने परमेश्वर, थकित भएको अवस्थामा बोल्नुहुने परमेश्वर, जसको आराधना तपाईँ र मैले गरिराखेका छौँ। हागारले पनि नि आफ्नो जीवनमा एक्लोपनको महसुस गरेको थियो। हागारले पनि आफ्नो जीवनमा उजाड स्थानको महसुस गरेको थियो। त्यो समयमा उसको बल, उसको तागत सिद्धिएको महसुस गरेको थियो। म कहाँ जाँदैछु र के हुँदैछु भन्नेको पनि उसलाई थाहा थिएन। तर उजाड स्थानमा पनि परमेश्वर बोल्नु भएको छ। उसको कमजोरी अवस्थामा र एक्लो अवस्थामा पनि परमेश्वर बोल्नु भएको छ। आज त्यो आमा को हुनुहुन्छ जसले आफ्नो जीवनमा म एक्लै भएको छु, म मेरो जीवनको मरुभूमि र उजाड स्थानको बाटोमा हिँडेको वर्षौँ भइसकेको छ, मसँग बोल्ने मानिसहरू छैन, म कमजोर भइसकेको छु, म थकित भइसकेको छु, म त मृत्युलाई कोरेर बसेको छु भन्दै हुनुहुन्छ भने नि, एक दिन त्यो एक्लो आमासँग प्रभु बोल्नुभयो उजाड स्थानमा। भलै त्यो उजाड स्थानको अवस्थाले गर्दा तपाईँ र मेरो जिन्दगीलाई गाह्रो बनाइराखेको होला प्रिय, तर पनि नि हाम्रो परमेश्वर बोल्नुहुन्छ। धेरैचोटि भन्छौँ प्रभु मसँग बोल्न छोड्नुभयो, सायदै म ठिक छुइनँ होला, सायदै म गलत छु होला जस्तो तपाईँ र मलाई लाग्छ। प्रभु बोलेन भन्ने गुनासो धेरै गर्छौँ, तर वास्तवमा प्रभु बोल्नु छोड्नु भएको होइन अरे, हामीले सुन्नु छोडेका हुन्छौँ अरे। धेरैचोटि मलाई त्यो हागारको घटना पढ्दै गर्दा हागार पनि त्यो एक दिन कमजोर भएको थिएछ, हागार पनि त्यो एक दिन एक्लै भएको थिएछ, हागार पनि त्यो एक दिन थाकेको थिएछ, हागार पनि त्यो एक दिन उजाड स्थानको सामना गर्दै थिएछ। तर पनि परमेश्वर बोल्नुभयो। हाम्रो परमेश्वर उजाड स्थानमा बोल्नुहुन्छ, हाम्रो परमेश्वर थकित व्यक्तिसँग बोल्नुहुन्छ, हाम्रो परमेश्वर एक्लो व्यक्तिसँग बोल्नुहुन्छ, हाम्रो परमेश्वर बातचित गर्ने परमेश्वर हुनुहुन्छ। बोल्नुभयो मात्र होइन, अनि परमेश्वरले दोस्रो कुरा चाहिँ नि हागारलाई निर्देशन पनि दिनुभयो। बोल्ने परमेश्वर मात्र होइन है, हाम्रो परमेश्वर निर्देशन दिनुहुने परमेश्वर। कस्तो निर्देशन दिनुभयो भन्नुहुन्छ भन्दा नि, तेरो मालिकनीको घरमा फर्केर जा, तैँले जुन घर छोडेर आइस् नि जा फर्केर। निर्देशन हो, यो डिरेक्सन हो। हाम्रो परमेश्वर बोल्ने परमेश्वर मात्र होइन, निर्देशन दिनुहुने परमेश्वर पनि हुनुहुन्छ। तपाईँ र मेरो जीवनको थकान अवस्थामा, तपाईँ र मेरो जीवनको एक्लो अवस्थामा, तपाईँ र मेरो जीवनको उजाड स्थानमा नि तपाईँ र मैले कुन गोरेटोलाई अप्नाइराखेको छौँ, आज प्रभुलाई भनौँ, प्रभु म तपाईँको निर्देशनलाई सुन्न चाहन्छु, तपाईँको निर्देशनमा म हिँड्न चाहन्छु, तपाईँको निर्देशनलाई म समाउँछु। मेरो सम्बन्धभित्र मेरो सपना, मेरो योजना मैले गर्दै गएर जिउँदै गरेको अवस्थामा नि म तपाईँको निर्देशनलाई पनि समाउन चाहन्छु। एउटा व्यक्तिले, एउटा जवानले जब परमेश्वरको निर्देशनलाई समाएर ऊ हिँड्न सुरु गर्छ, साँच्ची नै ऊ इक्जाम्पल हुन्छ, उदाहरण हुन्छ। एउटा परिवारले जब परमेश्वरको आवाजलाई सुनेर उहाँको निर्देशनमा जिउन सुरु गर्छ नि, त्यो व्यक्ति साँच्चै नै उदाहरण हुन्छ। भलै ऊ थाकेको किन नहोस्, भलै ऊ एक्लै किन नहोस्, भलै ऊ युद्ध भूमिमा नै किन नहोस्, परमेश्वरको निर्देशनलाई चाहिँ तपाईँ र मैले सुन्न छोड्नु हुँदैन, परमेश्वरको आवाजलाई सुन्न छोड्नु हुँदैन। तेस्रो कुरा पनि म तपाईँलाई भनौँ, एकचोटि कुरै नबुझी ताली बजाउन अनि भन्छ, हागारसँग प्रभु बोल्नु भएको। तेस्रो कुरा चाहिँ नि परमेश्वरले हागारसँग प्रतिज्ञा पनि गर्नुभयो। हागारसँग नि प्रभु बोल्नु भयो मात्र होइन है, हागारसँग नि प्रभुले निर्देशन दिनुभयो मात्र होइन, तर हागारलाई नि परमेश्वरले प्रतिज्ञा पनि गर्नुभयो। अनि तेरो गर्भमा भएको पुस्तालाई, जातिलाई, वंशलाई म यति धेरै बढाउनेछु, यति धेरै बढाउनेछु, एउटा राष्ट्र, एउटा जाति म खडा गर्नेछु। प्रभु प्रतिज्ञा पनि गर्नुभयो, प्रमिस गर्नुभयो। आज तपाईँ र मेरो जीवनको परमेश्वर जो चाहिँ नि यो अवस्था, यो वर्तमान संसारमा यो उजाड स्थानको अवस्थाको बाटो भएर हिँड्दै गर्दा नि तपाईँ र म थकित भएका छौँ भने, गलेका छौँ भने, एलाजर जस्तो भएको अवस्था छ भने अघि तपाईँ र मैले हेऱ्यौँ, एलाजर एक्लै नथाकुन्जेलसम्म। मैले थाक्ने व्यक्तिको कुरा गर्दैछु। तपाईँ प्रार्थनामा थाक्दै हुनुहुन्छ भने, सङ्गतिमा थाक्दै हुनुहुन्छ भने, तपाईँको जिन्दगीमा तपाईँ थाक्दै हुनुहुन्छ भने नि म यो वचन तपाईँको लागि बोल्दैछु। युद्धहरू कोही कोही बेला नि हामीले कतिवटा युद्धहरूलाई चाहिँ साह्रो सिरियस लिनु हुँदैन अरे। मैले हिजो अस्ति हाम्रो चर्चमा हाम्रो टिमलाई राखेर भन्दै थिएँ, कतिवटा युद्ध कतिवटा लडाइँ चाहिँ नि साह्रो सिरियस भएर अडिबस्ने हुँदैन अरे। पावलले नि माल्टाको बाटो भएर जाँदै गर्दा चिसो कठ्याङ्ग्रिने चिसोमा दौराको झिजामिजा दौरालाई आफ्नो अङ्गालोमा पक्रेर लगेर बटुलेर जाँदै गर्दा मलाई डर लागेको कुरो चाहिँ नि त्यो अङ्गालोभित्र चाहिँ विषालु साँप पनि बोकेको थिएछ। डरलाग्दो त्यो अङ्गालोभित्र। कोही कोही बेला यो पनि थाहा हुँदैन क्या हामीलाई, हाम्रो अङ्गालोभित्र नि हामीलाई नै डस्ने, हामीलाई नै ठुङ्नेहरू पनि बोकेको हुन्छ। धेरै अनुभव गर्नुभएको होला जीवनमा। एलाजरलाई थाहा थिएन, जाउँ जाउँ लडाइँ खेलौँ, पलिस्तीहरूलाई चाहिँ ठिक पारौँ भन्नेहरूले एक्लै छोड्छ भन्ने उसलाई थाहा थिएन। माल्टाको त्यो कठ्याङ्ग्रिने चिसोमा नि अङ्गालोमा दौरा लगेर जाँदै गर्दा चाहिँ उसलाई डस्ने पनि बोकिराखेको थिएछ। मैले भनेको चाहिँ अब साथीहरूलाई पनि शङ्का गर्नु ल भनेको होइन है मैले तपाईँलाई। कोही कोही जीवनमा घटेको होला त्यस्तो घटनाहरू तपाईँको जीवनमा नि, बोकेकोले नै ठहरै बनाएको होला तपाईँलाई। त्यस्तो घटना हुन्छ, बाइबलमा पनि घटेको छ। तर नि मलाई मजा लागेको छ, त्यत्रो बोकिन्जेल पनि साँप चाहिँ निस्केको थिएन अरे हौ। साँपको नि प्रकटीकरण भएको थिएन, तर जब आगो जल्दै गरेको छेउमा मात्रै पुर्याइदिएको थियो, हालेको पनि राम्रो थिएन त्यो दाउरा, साँप चाहिँ बेरियो अरे, साँप बेरियो अरे पावलको हातमा। फेरि हेर्ने दर्शकहरू पनि पुरा थियो अरे, यो मान्छे ठिक त थिएन रहेछ, दुष्टै रहेछ, त्यस्तो डरलाग्दो समुद्रबाट बाँचेर आयो तर यो उम्किएन, यसलाई चाहिँ यति डरलाग्दो विषालु सर्पले ठुङ्गेको छ, अब ढल्छ भन्नु ढल्दैन, हेर्नेहरू पो झन्डै ढल्यो, तर पावल ढलेन। तर पावलले नि ऊ नर्भस भएर पनि ढलिहालेन। पावलले एउटा मजाको काम चाहिँ के गर्यो भन्दै गर्दा नि झड्काएर आगोमै फ्याँकिदियो। मलाई चाहिँ यसो भन्नु मनपर्छ, यो पावलको लागि एउटा लडाइँ थियो, पावलको लागि नि एउटा युद्ध थियो। ए त्यो देखेर हेरेर ऊ आफै सेलक्कै गएर लडेर बेहोस भएको भए नि के के हुन्थ्यो त्यो मलाई पनि थाहा छैन। त्यो टेन्सन पनि नलिउँ हामी, फेरि म वचन बोलिरहन्छु, तपाईँ फेरि के के हुन्थ्यो होलातिर लाग्नुभयो भने म एक्लै हुन्छु। तर नि पावलले झड्काएर फ्याँकिदियो। मलाई मजा लागेको कुरो चाहिँ झड्कायो फ्याँक्यो। अनि मलाई त्यो पनि याद भएको छ, मैले के अनुभव गरेको छु भन्दै गर्दा नि, जब जब तपाईँ र मेरो सेवकाई, तपाईँ र मेरो आत्माको स्तर चाहिँ आगोको रूपमा बढेर जान सुरु गर्छ, थुप्रै कुराहरू मेनिफेस्ट हुन सुरु गर्छ, धेरै कुराको प्रकटीकरण हुनसक्छ। त्यति बेला तपाईँ र म बेहोस र नर्भस, म थाकेँ, गलेँ, मरेँ भनेर त्यो संसारले एउटा गीत बनाएको छ नि, म त मर्छु पो क्या हो ठुली भन्ने। त्यो हालतसम्म चाहिँ पुग्नु पर्दैन, किन कतिवटा लडाइँ र युद्धहरू चाहिँ झड्कायो हिँड्यो मात्रै रहेछ क्या। यो चाहिँ थाहा हुनुपर्छ, ओहो मेरो सेवाकाई चाहिँ आगोको ज्वाला जस्तो हुन थालेछ, हाम्रो सम्बन्ध, हाम्रो सेवाकाई चाहिँ आगोको ज्वाला जस्तो हुन थालेछ। सर्पको मात्रै प्रकटीकरण भएको होइन, अब के के को हुन्छ, तर म त्यसलाई यसरी नै झड्काउँदै जान्छु भन्ने निर्णय लियौँ भने नि हामी शिखरमा पुग्न सक्छौँ प्रिय। नत्र भए चाहिँ त्यो एउटै हेरेर ठुस्केर लडाइँ गरेर दङ्गाएर बेहोस भएर लडिबस्यौँ भने नि थाकेको मात्रै होइन, त्यो मान्छे महा थाकेको। हेर्नुहोस् है। सो म यति बेला अर्को भागमा यति बेला जाँदैछु। यो थकित भन्ने व्यक्तिको कुरा, युद्ध भन्ने व्यक्तिको कुरा, अब अलिकति केही कुरा गरेर हामी एकछिनबाट प्रार्थना गरौँ। नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे। मैले यहाँसम्म भने थाकेकोसँग प्रभु बोल्नुहुन्छ, थाकेकोसँग परमेश्वरले निर्देशन पनि दिनुहुन्छ, थाकेकोसँग नि प्रभुले प्रतिज्ञा पनि गर्नुभएको छ। भनेपछि हागरको त्यो घटना हो भने नि हाम्रो जीवन पनि कोही कोही बेला यो घटनाबाट भएर जान्छ। हामीले पनि हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, मैले तपाईँसँग भन्दैछु। र अलिक दोस्रो भाग पढ्छु। तिनले नथाकुन्जेल पलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे। तरवार भनिदिनुहोस् न। तरवार भनेको चाहिँ नि वास्तवमा इफिसी 6:17 पद अनुसार चाहिँ परमेश्वरको वचन भन्छ, तर हिब्रू 4:12 पदले चाहिँ तरवार मात्र होइन भन्छ, दुई धारे तरवार भन्दा पनि लाग्ने भन्छ प्रभुको वचन, होइन? भनेपछि नि एक्लै युद्ध गरिबस्यो अरे, हातमा तरवार लिएर कसले? एलेजरले। एलेजरले नि सबैले छोडेर गयो अरे कि, तर ऊ एक्लै लडाइँ गरिबस्दाखेरि चाहिँ हातमा तरवार चाहिँ बोकेको थियो अरे मान्छेले।
अनि तरवार भनेको चाहिँ परमेश्वरको वचन। अझै हिब्रू 4:12 पद अनुसार मैले तपाईँलाई भन्दैछु है, तरवार मात्र होइन, हाम्रो परमेश्वरको वचन त दुई धारे तरवार भन्दा पनि लाग्ने हो, रेजर ब्लेड भन्दा पनि खतरा भनेको खासमा। हेर्नुहोस् है, अब यो व्यक्ति चाहिँ त्यो हदसम्म लडाइँ गरिबस्नु, एक्लै भएर पनि नहार्नुको कारण चाहिँ के थिएछ भन्दै गर्दा चाहिँ तरवार रूपी परमेश्वरको वचन। अहिले चाहिँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। तपाईँ र म नि यो दुनियाँमा एक्लै हुँदा पनि नि हामी खडा भयौँ र परमेश्वरको वचन अनुसार तपाईँ र म जिउँदैछौँ भने नि कहिले पनि हामी थाके तापनि क्लान्त हुँदैनौँ, हार्दैनौँ। आमेन। यदि कहिले पनि नथाक्ने नहार्ने इच्छा छ भने नि परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले आफ्नो बनाउनुपर्छ। परमेश्वरको वचन अनुसार जिउनुपर्छ। परमेश्वरको वचनलाई विश्वास गर्नुपर्ने हुन्छ। परमेश्वरको वचनलाई नि तपाईँ र मैले आफ्नो बनाउनुपर्छ है। यहाँसम्म कि बाइबलले भन्छ है, तिनको हातमा तरवार टाँसिएको थियो अरे हो। परमेश्वरको वचन चाहिँ मैले तपाईँलाई भन्दैछु, दुई धारे तरवार भन्दा पनि लाग्ने। हिब्रू 4:12 पद पहिला साह्रो याद आउँथ्यो हामीलाई, वचनभन्दा अगाडि गर्ने प्रार्थना जस्तै लाग्थ्यो कि यो चाहिँ भन्नै पर्छ वचनभन्दा अगाडि जस्तो लाग्थ्यो। प्रभु तपाईँको वचन चाहिँ दुई धारे तरवार हो, अब सुनेको भरमा नि तपाईँको वचन दुई धारे तरवार हो, बोल्नेलाई पनि लाग्छ सुन्नेलाई पनि लाग्छ। त्यहाँबाट सबै तरवार चलेपछि चर्चबाट बाहिर निस्किँदा रगत पच्छै भएर घर फर्काइ हुन्थ्यो नि। खासमा त होइन रहेछ नि त्यस्तो त। म चाहिँ हिब्रू 4:12 त्यही एउटै मात्रै लेखेको होला भनेर खोलेको त थिइनँ, थुप्रै लेखेको रहेछ त्योभन्दा अगाडि पनि। हिब्रू 4:12 पदमा त परमेश्वरको वचन जीवित छ भनेर पनि लेखेको रहेछ। जिउँदो भनिदिनुहोस् न, जीवित पनि भनिदिनुहोस् त। परमेश्वरको वचन चाहिँ जीवित हो, जसले तपाईँ मेरो जीवनमा फरक ल्याउँछ। हेर्नुहोस् है, एक्लै किन नहौ, थकित अवस्था किन नहोस्, त्यो अवस्थामा पनि नि परमेश्वरको जीवित वचनलाई लिएर तपाईँ र म जिउँदैछौँ भने नि जीवित कुराले चाहिँ हलचल ल्याउँछ, फरक ल्याउँछ है। जीवित कुराले चाहिँ नि फल दिन्छ, जिउँदो कुराले नयाँ कुरा फरक ल्याउँछै ल्याउँछ। अनि त्यो जीवित कुरा चाहिँ संसारमा के हो भन्दै गर्दा नि परमेश्वरको वचन चाहिँ हो। अनि परमेश्वरको वचनले नै हाम्रो आशालाई जीवित बनाइराख्छ। परमेश्वरको वचनले नै हाम्रो जिन्दगीको हरेक अस्तित्वलाई थमाइराख्ने काम गर्छ, किनभने उहाँको वचन चाहिँ जीवित हो। त्यसै कारणले गर्दा जवान अवस्था जिउँदै गर्दा नि उहाँको वचनको बेसमा जिउनु हो। हाम्रो परिवारहरूलाई नि परमेश्वरको वचनको बेसमा खडा गर्नुपर्छ। हाम्रो व्यवसायहरू परमेश्वरको वचनको जगमा हुनुपर्छ। हाम्रो जागिर, हाम्रो जब परमेश्वरको वचनको बेसमा छ भने नि त्यही जब पनि उसको लागि आशिषको कारण हुन्छ, पतनको कारण हुँदैन। उसको कमाई, उसको स्रोत, उसको सेवकाई, उसको जिन्दगी नि आशिषित हुन्छ। तरवार भनेको चाहिँ परमेश्वरको वचन, अनि उहाँको वचन चाहिँ त्योभन्दा पनि लाग्ने भनेर मैले तपाईँसँग भन्दैछु है। अलिकति यो विषयमा कुरा गर्नु मन लाग्यो। अनि परमेश्वरको वचन तरवार मात्र होइन छ, जीवित रहेछ भनेर मैले तपाईँलाई भन्दैछु है, जसले चाहिँ मरेको कुराहरूलाई पनि जीवन दिन सक्छ, किनभने पुनरुत्थानको शक्ति उहाँको वचनमा छ। मैले एक दिन यसो भनेर बोलेँ, यीशुलाई क्रुसमा झुन्डाएर मार्यो, त्यो इतिहासको फर्स्ट घटना होइन। यीशु मरेकोबाट जीवित हुनुभयो, इतिहासको पहिलो घटना होइन। किनभने यीशुलाई भन्दा अगाडि पनि क्रुसमा झुन्डाएर धेरैलाई मारिदिएको थियो। यीशुभन्दा अगाडि पनि धेरैजना जीवित भएको थियो मरेकोबाट। उदाहरणको लागि लाजरस नै भएको हो, विधवाको एउटा छोरा जीवित भएको, थुप्रै मरेकोबाट जीवित भयो। तर फरक यति छ, जिउँदो भएको लाजरस फेरि मर्यो, जिउँदो भएको विधवाको छोरा फेरि मर्यो, तर यीशु जीवित हुनुभयो, अनन्त अनन्तसम्मको लागि जीवित हुनुभयो। कहिले पनि नमर्ने गरी उहाँ जीवित हुनुभयो अनन्तताको लागि। फरक यही हो। भनेपछि उहाँ स्वयं वचन भएर आउनुभएको कारणले गर्दा, उहाँको वचन चाहिँ जीवित भएको कारणले गर्दा मरेको आशालाई पनि उहाँको वचनले फेरि पनि जीवन दिन सक्छ। सपना मरेको होला, उसको जिन्दगीको दर्शन मरेको होला, थुप्रै कुरा मरेको होला, उहाँको वचनले नि फेरि पनि जिउँदो बनाउन सक्छ, किनभने स्वयं मरेकोबाट जीवित भई उठेको परमेश्वर उहाँ हुनुहुन्छ, देहधारी भएर आउनुभएको। दोस्रो नम्बरमा लेखेको छ हिब्रू 4:12 नखोलाउँ, जीवित मात्र होइन क्रियाशील भनेर लेखेको छ। एक्टिभ भनेको चाहिँ हो, क्रियाशील, जसले चाहिँ काम गर्छ भनेको। त्यही कारण त म यसो भन्छु, परमेश्वरको वचन सुन्नु, घरमा बस्दा सुन्नु, चर्चमा बस्दा सुन्नु, होइन, परमेश्वरको वचन हिँड्दा डुल्दा सुन्नु। परमेश्वरको वचन अहिले काम गरेन भने पनि भरै त गर्छ, भरै गरेन भने पनि भोलि त गर्छ, भोलि गरेन भने पनि कहिले न कहिले त गर्छै गर्छ। परमेश्वरको वचन क्रियाशील छ, एक्टिभ छ, होइन। संसारको गीतले त कति क्रियाशील हुन्छ, संसारको गीत क्षणिक क्रियाशील हुन्छ। धोकाको गीत सुन्यो भने नि त्यसले यति साह्रो त्यो एक्टिभ हुन्छ, भात खानु नसक्ने बनाइदिन्छ, जीवन जिउनु नसक्ने बनाउँछ। हाम्रो परमेश्वरको वचन त त्यस्तो होइन, उहाँको वचन त जीवित हो, एक्टिभ हो, क्रियाशील हो प्रिय। जसले चाहिँ तपाईँ र मलाई नि अनन्त अनन्तसम्मको लागि खडा हुन, हाम्रो जीवनको लडाइँ र युद्धहरूमा पनि विजय हुनको लागि सहायता गर्छ प्रिय। त्यो कारण गर्दा नि प्रभुको वचन धेरै सुन्नु भनेको नि मैले, प्रभुको वचन धेरै सुन्नु। अनि कोही कोही बेला त नि परमेश्वरको वचन भनेपछि फेरि निन्द्रा लाग्न थालिहाल्छ, तर यहाँ चाहिँ छैन रहेछ, खुसी लाग्यो। यस्तो गर्मीमा पनि तपाईँहरू टुलटुल हेर्दै हुनुहुन्छ, अनि तपाईँको अनुहार हेर्दै गर्दा त अझै उफ्रौँ कि जस्तो लाग्छ। अनि थुप्रै कुरा उफ्रिसके, अब धेरै उफ्रिँदैन फेरि, धेरै उफ्रिबस्यो भने एक्लै भइन्छ होला फेरि, होइन? म पनि आज निकै टाढो पुग्नुपर्ने हुन्छ। तर कतिजना मान्छेको चाहिँ फेरि सुतेर सुन्ने आदत हुँदो रहेछ। कसैको प्रार्थना गर्दै हो कि के हो मलाई थाहा छैन, आँखा बन्द गर्छ, बेला बेला अरूले आमेन भन्दा मात्रै टाउको हल्लाउँछ। अनि म त धेरैचोटि भनेको छु, तपाईँ प्रार्थना नगरी सुन्नुहोस्, म यतिकै भए पनि बोल्न सक्छु, मलाई प्रार्थना नगरिदिनुहोस् भन्छ। हो, कसैले त घुम्टो अडेर प्रार्थना गरेको हो कि सुनेको हो थाहा हुँदैन। ओके, यहाँनिर म तपाईँसँग भन्दैछु प्रभुको वचन चाहिँ जीवित हो, क्रियाशील हो। अनि अर्को के लेखेको छ तपाईँको बाइबलमा? के लेखेको छ? प्राण र आत्माको भागलाई अलग गर्ने हो। प्राण र आत्माको भागलाई पनि अलग गर्छ अरे। भनेपछि दुई थरीको क्रिस्चियन हुन्छ, भनिदिनुहोस् न हौ, दुई थरीको क्रिस्चियन हुन्छ भनेर। एउटा चाहिँ प्राणिक क्रिस्चियन हुन्छ नि, प्राणको भाउमा मात्रै चल्ने हुन्छ नि, अर्को चाहिँ आत्माको भाउमा चल्ने हुन्छ। दुई थरीको क्रिस्चियन हुन्छ नि, याद गर्नुभएको? प्राणिकलाई चाहिँ ताली चाहिँ बस्छ, सुमसुमाइ बस्नुपर्छ, सर्काइ बस्नुपर्छ हो। प्राणिक क्रिस्चियन राम्रो छैन र राम्रो छौ तिमी भन्नुपर्छ। मैले अस्ति भने त अहिले क्रिम घस्ने एजमा छौँ हामी, सबैलाई क्रिम भन्ने थाहा छ, सानो बालक बालिकालाई पनि थाहा छ। अस्ति हाम्रो चर्चमा एउटा नानीले आमाको लिपस्टिक यहाँदेखि सुरु गरेको अनुहारभरि दलेछ, कुट्दै थियो। किन कुटेको भनेको यसले त मेरो लिपस्टिक सक्दैछ, अनि यसले पनि जानेछ। मैले भने तिम्रो नानी ज्ञानी रहेछ, हेर दल्ने कुरा भनेर थाहा रहेछ, खाइदिएको भए के हुन्थ्यो? हो, खाएनछ, दलेछ। किनभने सानो नानीलाई पनि थाहा छ क्रिम घस्ने एजमा छौँ भनेपछि ए यो मान्छे चाहिँ क्रिमको विरुद्धको रहेछ नभन्नु होला। यो संसारको क्रिम लाउनुहोस्, घस्नुहोस्, तर मलाई चाहिँ यसो भन्नु मनपर्छ, संसारको सबैभन्दा महँगो क्रिम लाएर पनि नि सठिक भोजन खाइएन भने गयो है, होइन? अनि क्रिम बेच्नलाई गएर न्यु खोज्नु मिल्दैन। कस्तो क्रिम बेच्यौ तिमीले, कति खर्च गरे भन्नु मिल्दैन। उल्टा उल्टा खाइ हिँड्यो भने त्यो क्रिमले मात्रै ठेक्दैन। भनेपछि चर्चमा मण्डलीमा पनि नि शैतानले त्यस्तो क्रिम पुरा लगाइदिएछ। प्राणिक क्रिस्चियनहरूलाई चाहिँ क्रिम घसाउनु छ नि त, राम्रो छैन र पनि राम्रो क्रिस्चियन भन्नुपर्ने हो। आज तपाईँ नआएको पवित्र आत्मै नभएको जस्तो भयो चर्चमा भन्नुपर्ने। आमा कस्तो क्रिम होला, यो त खतरा हो त हो। तपाईँ छैन भने त चर्चै सुनसान हुन्छ भन्ने, उसलाई त्यसो भनेर भए पनि बोलाउनु पर्ने। यो कस्तो खालको क्रिम होला? तर मलाई यसो भन्नु मन छ, यो चाहिँ हिब्रू 4:12 पद अनुसार भने चाहिँ प्राणको भाउमा चल्ने हो, प्राणिक क्रिस्चियन। मैले त हिजो अस्ति यसो पनि भने, मण्डलीलाई त प्रभुले खोलाको धारमा रोपेको बोटको कुरा गर्छ, दाउदको प्रकाशमा खोलाको धारमा रोपेको बोट। अझै नयाँ करारमा आएर त नि त्यो खोला त नि हामीभित्र छ भन्छ, नदी युहनामा होइन, नदी हामीभित्र छ भन्छ, नदी बोकेर जिउने हो। तर कसै चाहिँ अहिले पनि गमले नै हुन्छ, फेरि गमलामा रोपेको जस्तो नि, पानी हालिरहनु पर्ने, पानी पाएन कि ओइलाइहाल्ने। अब कस्तो पानी चाहिँ होला फेरि? तालीको पानी, बुढी औँलाको पानी, खतरा छौ भन्ने पानी, सर्काउने पानीहरू हुन्छ नि। तर यहाँनिर चाहिँ मलाई लाग्छ यो प्राणिक क्रिस्चियन भनेको चाहिँ त्यो होला, यो खालके आदत भएको क्रिस्चियनले पनि प्रभुको वचन स्वीकार गर्यो, प्रभुको वचन बोलिबस्यो, प्रभुको वचनमा हिँडिबस्यो भने चाहिँ नि आत्माको भाउमा चल्ने हुन्छ अरे। आमेन भनिदिनुहोस् न। आत्मिक हुन्छ अरे, आत्माको भाषा र भाका बुझ्ने हुन्छ अरे। उसलाई ताली चाहिँदैन अरे, उसलाई स्याबासी चाहिँदैन अरे, उसलाई दिएको वरदान र जिम्मेवारीमा ऊ इमान्दारी भएर खट्छ अरे प्रभुको वचन। अब तरवारको कुरा गरिहाल्यो भनेर म वचनकै कुरा गर्दैछु अलिकति। अलिक परतिर गएर मासी र हड्डी र मासीको गुदी गुदीसम्म पो भन्छ त प्रभुको वचन। हिब्रू 4:12 कहाँ दुई धारे तरवार मात्रै भनेको रहेछ र? हड्डी र मासीको गुदी गुदीसम्म पनि त्यसले चाहिँ फरक ल्याउँछ अरे। किन वचनको कुरा हुँदा हुँदै हड्डी र मासीको कुरा भयो भनेको त? मासी जसबाट चाहिँ रगत उत्पन्न हुन्छ, रगतमा चाहिँ हाम्रो श्रापहरू बसेको हुन्छ होइन? अनि त्यो मासी जसबाट चाहिँ रगत बनिन्छ, अनि रगत जसले चाहिँ मान्छे बाँच्छ, जिउँदो हुन्छ।
मैले पनि सायद अस्ति भनेको छु जस्तो मलाई लाग्छ, तर पनि यो सानो कुरा भनेर अर्को भाग भन्छु, त्यसपछि अर्को कुरा गरेर चाहिँ प्रार्थनातिर लान्छु तपाईँलाई। एउटा मैले म्यागजिन, एउटा किताब पढ्दै थिएँ, हप्सीको नानी बोन म्यारोको मासीको बिमार भएको रहेछ, ट्रान्सप्लान्ट गर्नुपर्ने, 6 महिना मात्रै बाँच्छ भनेर डक्टरले भन्नुभएको रहेछ। अनि मर्छ यदि उसको मासी चाहिँ बोन म्यारो चाहिँ चेन्ज गरेन भने मर्छ भनेर चाहिँ भनिदिनु भएछ। अनि त्यो विज्ञापन पुरा छ रहेछ। लु कसले चाहिँ मेरो नानीलाई उसको रिपोर्ट लगाएर नानीलाई चाहिँ बोन म्यारो दिन्छ, मासी दिन्छ, जति भन्यो त्यति दिन्छु भनेर हप्सीको नानीको लागि उसको आमा बाउले चाहिँ खर्च गर्नको लागि सोचेछ। एउटै मात्र नानी। अनि यो कसैले पनि उसलाई बोन म्यारो दिनको लागि मान्छे निस्केन रहेछ, तर एउटा कुहिरेले, एउटा खैरेले चाहिँ पाएछ यो विज्ञापन। ओहो, रिपोर्ट हेरेको त मसँग पनि मिल्छ, म दिन्छु भनेर निर्णय गरेछ। अनि गएर दिएछ। यस्तो भाइरल भयो अरे कुहिरे, नानी बाँच्यो, जीवन पायो, उसको बोन म्यारो मासी अर्कोमा हालिदियो त्यो नानीमा। निको भयो नानी पनि, 1 वर्ष, 2 वर्ष, 3, 4, 5, 6, 7, 8, 9, 10, नानी जवान भइसक्यो। तर 12-13 वर्ष पुग्न लाग्दा उसको आमा अत्तालिँदै डक्टर भएकोमा गएछ। डक्टर, मेरो नानीलाई दया गर्नुहोस्, मेरो नानीको बिमार फेरि पनि बल्झ्यो भनेर डक्टरलाई नि। डक्टर छक्कै पर्नु भएछ, अरे डक्टरको नानीको डक्टर त म हो, तपाईँले को डक्टरलाई देखाउनु भयो, खै रिपोर्ट हेरौँ त भनेको त आमाले होइन होइन मैले कुनै डक्टर देखाएको छैन, म आफै भनेको नानीको बिमार बल्झ्यो भनेर। डक्टर छक्कै पर्नु भएछ, होइन तपाईँलाई कसरी थाहा भयो, डक्टरलाई देखाएपछि मात्रै थाहा हुन्छ, किनभने तपाईँको नानी त निको भइसकेको होइन डक्टर, मेरो नानीको बिमार बल्झ्यो भन्छ अरे। कसरी भनेको त म आफै भनेको, किनभने उसको बिमार पहिला लाग्दै गर्दा यस्तै सिम्टम थियो। मैले हेरेँ एक हप्तासम्म उसको आँखाको रानीहरू चेन्ज भएर आयो, अर्कै कलरको भयो। अनि 2-4 हप्ताभित्रमा त अहिले त दुइटै आँखा बदलेको छ। लु डक्टर दया गर्नुहोस्, गुवा गुवा खुट्टा समातेर रोयो अरे। डक्टर चाहिँ मरि मरि हाँस्नु भएको छ अरे क्या। किन हाँस्नु भएको तपाईँ, मेरो नानीको बिमार बल्झ्यो भन्दै गर्दा? अनि डक्टरले भन्नुभएछ, नआत्तिनु, तपाईँ निराश नहुनु, नानीको आँखा मात्रै होइन अलिक दिनमा परेला पनि चेन्ज हुन्छ, त्यति बेलामा यसरी आउने भनेर गाली गरे अरे। परेला मात्र होइन, अलिक दिनमा केस पनि चेन्ज हुन्छ, केस मात्र होइन छाला पनि चेन्ज हुन्छ भन्दा चाहिँ आमा रुनु छोडेछ अरे। के भन्नुभएको तपाईँले खासमा चाहिँ? मेरो नानीको यस्तो अवस्थाको कुरा गर्दैछु, तपाईँले केस बदलिन्छ भन्नुहुन्छ, परेला बदलिन्छ भन्नुहुन्छ, छालाको कुरा गर्नुहुन्छ, अनि अन्तमा भनेर छाला मात्रै होइन बेहोरा पनि चेन्ज हुन्छ भनेर के भन्नुभएको भन्छ? वास्तवमा यो नानीभित्र चाहिँ कसको बोन म्यारो हालिदिएको छ? हजुर, कुहिरेको हालेको छ। यो नानी त कुहिरे हुन्छ पछि। त्यति बेला यसरी नआत्तिनु, किनभने ऊभित्र चाहिँ अर्कै व्यक्तिको बोन म्यारो पसेको छ। मलाई चाहिँ के लाग्छ, हिब्रू 4:12 पढ्दै गर्दा नि एउटा मान्छेको बोन म्यारो त त्यो भित्र प्रवेश गर्दै गर्दाखेरि ऊ चाहिँ ऊ जस्तै हुन्छ भनेपछि नि परमेश्वरले चाहिँ किन वचनको कुरा गर्दा गर्दा बोन म्यारोको कुरा गर्यो भने परमेश्वरको वचन चाहिँ हाम्रो मासी मासीसम्म पुग्नुपर्ने रहेछ कि। परमेश्वरको वचन चाहिँ नि हाम्रो यहाँ मात्र होइन रहेछ, आइतबार एक दिन हातमा मात्र होइन छ, कसैको त सिरानीमा पो त ऐठन पर्यो भनेर, सपना राम्रो देखेन भनेर त्यहाँ पनि होइन रहेछ। मलाई मजा लागेको कुरो चाहिँ के भन्छ भन्दै गर्दा नि, यहाँसम्म लडाइँ गऱ्यो अरे कि हातमा तरवार टाँसिएको थियो अरे। हातमा भनिदिनुहोस् न, एलाजरको चाहिँ हातमा तरवार टाँसिएको थियो अरे, तर अब चाहिँ नयाँ करारको विश्वासीहरूको चाहिँ हातमा होइन हार्टमा। यहाँसम्म परमेश्वरको वचन टाँसिएको हुनुपर्छ, थुतुनामा मात्र होइन अरे, हार्टमा, हृदयमा। अनि म त यसो भन्नु थालेको छु, परमेश्वरको वचन, परमेश्वरलाई चाहिँ तपाईँ मेरो नि मुटु बनाउनु पर्छ। अब गहना होइन है, कोही कोही बेला त ईश्वरलाई पनि गहना बनाएको छ है। गहना आमा दिदी बहिनीलाई याद छ नि होइन, कुनै ठाउँ जानु पऱ्यो भने गर गहना लगाएर जाँदा कस्तो दामी देख्छ नि। अनि अझै कसरी कति सुहायो भनिदियो भने त झन् साह्रो मजा आउँछ होइन, कतिमा किनेको हल्लाइदिउँ कि जस्तो लाग्छ। तर बाठो चाहिँ यहाँसम्म हुनुहुन्छ हाम्रो आमा दिदी बहिनी ज्ञानी, उसले राम्री देख्यो सुहायो भन्यो भन्दैमा घरमा आएर त्यो फेरि घाँस दाउरा गर्दा लाउँदैन नि, फेरि अघि लुकाइहाल्छ छ्याप्पै भित्र होइन, गोद्रेजमा लुकिहाल्छ। फेरि अब 3 दिन 4 दिनपछि कहाँनिर पेल्नुपर्छ त्यो लाएर। कसै कसै चाहिँ पेल्नुपर्ने समय नआउँदो रहेछ, हप्ता दिन महिना दिन पनि बिचरा त्यही भित्र बस्नुपर्छ होइन, महिना दिन।
अनि मलाई चाहिँ यस्तो पो लाग्छ, कोही कोही बेला यीशुलाई पनि बा गहना बनाइयो कि, शनिबारदेखि झिक्नु थाल्छ नि त हामीले, नुहाइ धुवाइ गऱ्यो हो, अन्य भाषा पनि बोल्नु थाल्यो, आइतबार त यता पनि यीशु उता पनि यीशु, तान्द्रङ तुन्द्रङ सबै यीशु अब हो। आमेन गरेर निस्केपछि फेरि यीशु खोलाइ हुन्छ नि त, गहना थन्काएको जस्तो नि। यीशु कहाँ थन्क्यो थन्क्यो, बेहोरा देखाउनु नपरोस् है भनेपछि त जोगिनुपर्छ होइन। अस्ति एकजना पास्टर बाउले भन्दै थियो, पास्टर बाउ यस्तो झोङ्चल छ कि बाइबल थन्काएर थुकको क्रुस बनाएर दिउँ कि जस्तो लाग्छ भनेर। कोही कोही बेला नि तपाईँ र मेरो जीवनमा यीशु चाहिँ गहना चाहिँ होइन है, यीशु चाहिँ हाम्रो मुटु हो। अनि यहाँनिर भन्छ बाइबलले, यहाँसम्म कि हातमा तरवार टाँसिएको थियो अरे हौ। अबको दिनहरूमा चाहिँ यीशुलाई चाहिँ तपाईँ र मेरो हृदयमा, हार्टमा बोकेर जब हिँड्न सुरु गर्छौँ नि, यो व्यक्तिको जीवनमा एउटा मात्र विजय होइन, हजारौँ विजयले साथ दिनेछ प्रिय। अनि यस्तै यही तरवार चाहिँ एलाजरले पनि आफ्नो हातमा लिएर टाँसेको थियो अरे, युद्ध गर्दै थियो अरे, एक्लै थियो अरे। तपाईँ र म एक्लै हुँदै गर्दाखेरि पनि नि परमेश्वरको वचन अनुसार छौँ भने नि हजारौँ युद्धहरू चाहिँ हामीले जित्नेछौँ प्रिय। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन अनुसार तपाईँ र म हिँडेको छौँ भने हाम्रो जीवनको हजारौँ युद्धहरूलाई तपाईँ र मैले जित्ने नै छौँ। अनि यहाँनिर भन्छ यहाँसम्म कि तिनको हातमा चाहिँ तरवार टाँसेको थियो। अनि हिब्रू 4:12 पद अनुसार मैले तपाईँलाई भन्दै थिएँ, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि लाग्ने भनेको चाहिँ रेजर ब्लेड भन्दा पनि खतरा, कति बेला काट्यो थाहा हुँदैन भनेको नि। वचन सुन्दा सुन्दै म रोगी भएर आएको थिएँ भने नि म कति बेला निको भए थाहा हुँदैन भनेको खासमा चाहिँ होइन। परमेश्वरको वचन सुन्दा सुन्दै मेरो अशान्तिलाई कति बेला वारपार पारेर गयो परमेश्वरको वचनले थाहा हुँदैन। त्यही कारणले गर्दा त परमेश्वरको वचनको लागि भोकाउनु भनेको है, परमेश्वरको वचनको लागि। म त यतिसम्म भन्छु, हाम्रो भविष्यलाई चाहिँ नि परमेश्वरको वचनको आँखी झ्यालबाट च्याउनुपर्छ। परमेश्वरको वचनको आँखी झ्यालबाट च्याउनुपर्छ, निधारबाट होइन, भाग्यबाट होइन, होइन। कोही कोही बेला फेरि हामी त निधारबाट च्याउने बानी छ, खोइ प्रभुलाई ग्रहण गरेर पनि निधार ठुलो भए पो भनेपछि त फेरि निकै लामो गन्ध निस्किन्छ नि। हामी प्रभुको जनहरू चाहिँ निधारमा भरोसा पर्दैनौँ, प्रभुको वचनमा भरोसा पर्छौँ। विश्वासी किन भनेको भन्नुहुन्छ भन्दा नि, हिजो अस्ति संसारमा थियौँ, यीशुमा आउँदै विश्वासी भनेको होइन है। यीशुमा आउनेहरू महा अविश्वासीहरू मैले देखेको छु। उहाँको वचनको हरेक प्रतिज्ञालाई आफ्नो बनाउने, यस भन्दै विश्वास गर्नेहरूलाई चाहिँ विश्वासी भनेको खासमा हो। प्रभु तपाईँको वचनमा लेखेको हो, विश्वास गर्नेहरूलाई चाहिँ विश्वासी भनेको खासमा होइन। त्यही कारणले गर्दा हाम्रो भविष्यलाई नि परमेश्वरको वचनको आँखी झ्यालबाट हामीले च्याउँ। आमेन भनौँ न। निधारबाट होइन। निधारकै कुरा गर्नु त कसैको हाउजास बस्ला जत्रो जत्रो छ अरे होइन। तर नि हामी परमेश्वरको वचनको आँखी झ्यालबाट जब च्याउन सुरु गर्छौँ, तपाईँ र मेरो जीवनको युद्ध, तपाईँ र मेरो जीवनको भविष्यलाई तपाईँ र मैले फरक देख्न सक्छौँ। अब अन्तमै तिनको हातमा तरवार टाँसेको थियो। यसरी परमप्रभुले त्यस दिन ठुलो विजय दिनुभयो। कसले अरे? परमप्रभुले। त्यस दिन परमप्रभुले चाहिँ ठुलो विजय दिनुभयो। आज म तपाईँलाई एउटा कुरो पनि भनिराखौँ, ठुलो विजय चाहिँ नि परमेश्वरबाट मात्रै आउँछ। ठुलो ग्रेट भिक्ट्री परमेश्वरबाट मात्रै आउँछ। आज म तपाईँलाई भनिराखौँ, हेर्नुहोस् है, परमप्रभुबाट मात्रै आउँछ ठुलो विजय। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई विजयभन्दा पनि बढी तुल्याउनु भएको छ। मैले बारम्बार तपाईँलाई अघिदेखि भनिराखेको छु, कोही कोही बेला विजयभन्दा बढी चाहिँ प्रभुले किन भन्नुभएको भन्नुहुन्छ भन्दा नि, विजय चाहिँ कोही कोही बेला पैसाले पनि हुन्छ है, तर फेरि हार्नुपर्छ। याद गर्नुभएको? धम्काएर पनि विजय हुन्छ नि। ठाउँको नाम नभनौँ, एक दिन गोली फाइनल थियो, हाम्रै चर्चको भाइहरू थियो, अनि म पनि गएको थिएँ हेर्नु। फाइनल गेम खेल्नुपर्ने टिम चाहिँ यस्तो डरलाग्दो टिम रहेछ, खेल्नु चाहिँ नसक्ने, धम्काएर कुटेर मान्छे काटेर चाहिँ फाइनल गेम पुगेको रहेछ। यस्तो दामी किप्पर थियो हाम्रो चर्चको, किप्परलाई आएर के भनेछ, फुटबल सुरु हुनु आँट्दा भाइ गोल छोडेन भने चाहिँ आज तिम्रो 6 इन्च घट्छ भनिदिएको रहेछ। त्यो खबरले बिचरा कति गोल भयो थाहा भएन, कहाँ कहाँबाट हाल्यो पनि थाहा भएन। फाइनल गोलमा 7 गोल होइन, एक एक लात पनि भेटेर घर फर्केको छ केटाहरू। त्यो दिन यस्तो नारा लगाएको भएर त किपरले घुस खायो भनेर सबले त्यो भाइलाई धम्काउँदै गर्दा आँखाभरि आँसु पारेर त्यो मान्छेले भनेको थियो, गोल छोडिनस् भने चाहिँ तेरो 6 इन्च घट्छ भनेको थियो, अनि गोलभन्दा ठुलो चाहिँ मेरो यही हो भने। हेर्नुहोस् है, अनि मैले चाहिँ के बुझेँ भन्नुहोस् त, एहे धम्काएर पनि विजय हुँदो रहेछ त, धम्काएर पनि विजय हुँदो रहेछ।
झुट बोलेर पनि विजय हुँदो रहेछ, पैसा पेलेर पनि विजय हुँदो रहेछ। त्यो त छोडिदिउँ, मान्छेको नाम त विजय हुन्छ हैन। तर परमेश्वरले विजयभन्दा पनि बढी हुनको लागि चाहिँ हामीलाई बोलाउनु भएको है। संसारभन्दा अर्कै लेभलको लागि चाहिँ प्रभुले तपाईँ र मलाई बोलाउनु भएको। अनि त्यो विजय चाहिँ नि, ठुलो विजय चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ, उहाँमा मात्रै छ। अनि एलाजरले चाहिँ नि त्यो दिन ठुलो विजय हासिल गरे। अनि भन्छ परमेश्वरले त्यो दिन ठुलो विजय दिनुभयो। त्यसपछि इजरायलका मानिसले चाहिँ मारेकाहरूलाई लुट्न मात्र एलाजर कहाँ आयो अरे। ठुलो विजय दिनुभयो अरे। म चाहिँ यो कल्पना गर्छु, एलाजर एक्लै ढालेको ढालेकै ढालेको ढालेकै, मान्छेले सोच्यो होला ए यो फुच्चे त हो, मान्छेले सोच्यो होला ए यो साधारण एउटा व्यक्ति त हो, तर उसको हातमा भएको तरवार उसले हान्न छोडेन। भले आज तपाईँलाई मान्छेले नपत्याएको होला, संसारले नपत्याएको होला, तर परमेश्वरको वचन अनुसार तपाईँ र म उभियौँ भने नि प्रभुले विजय मात्र होइन, ठुलो विजयले हामीलाई भर्नुहुनेछ, ठुलो सफलताले उहाँले हामीलाई भर्नुहुनेछ प्रिय। अनि हाम्रो जीवनमा हाम्रो माइन्डसेट पनि नि परमेश्वरले मलाई ठुलो विजय दिनुहुन्छ भन्ने नै राख्नुपर्छ। मेरो समस्या ठुलो होइन, मेरो परिस्थिति ठुलो होइन, मेरो चुनौती ठुलो होइन, तर मेरो परमेश्वर नै ठुलो हो भन्ने माइन्डसेट चाहिँ राख्नुपर्ने हुँदो रहेछ। कोही कोही बेला त फेरि हामीलाई त समस्यै ठुलो लाग्छ, परिस्थिति नै ठुलो लाग्छ, शैतानै ठुलो लाग्छ। अस्ति एकजना दिदीले यसो भन्नुभयो, पास्टर बाउ शैतानको कानमा चाहिँ नपरोस्, शैतान के साह्रो बाठो छ भन्छ। शैतानले भेट्यो भने त अहिले उठीबास लाउँछ, जरा उखल्छ। अब त्यो दिदीको नाम भन्यो भने हाम्रो पास्टर बाउ मोसेस गुरुबाले चाहिँ चिन्नुहुन्छ उताको। शैतानको कानमा नपरोस्, त्यो के साह्रो बाठो, के साह्रो खतरा, मनमनमा मलाई लागेको। अनि हाम्रो प्रभु चाहिँ खतरा होइन। अनि फेरि त्यसो मात्रै भने त हुने नि, बेला बेला है पास्टर बाउ पनि पो भन्छ फेरि, हो हो भन्नु कि होइन भन्नु भने अचम्मको। अनि लास्टमा चाहिँ मैले उहाँलाई भनिराखेँ, त्यति साह्रो डराउनु पर्दैन हौ, शैतान त्यति ठुलो पनि होइन, खतरा होइन त्यो। दिदीलाई भने फेरि भोलि पनि त्यही घरमा जानुपर्ने भयो। आमामा शैतान डाँड्दो रहेछ, शैतान तेरो जुरो भाँच्छु भन्, शैतान तेरो सिङ भाँच्छु म। सास सासमा गएको थिएँ, निकै डराइराखेको रहेछ, के भएको थियो थाहा भएन। शैतान तेरो नङ्ग्राहरू म भाँचिदिन्छु, मिसिन गनले भुट्छु म तँलाई, भुटुक टुक टुक भुट्दै रहेछ हो। मेरो बाले पक्का पनि दिदी डराएको छ भने दिदी जयमसी भने त झन्डै मलाई बाइबलले हिर्कायो। के भयो दिदी भने त पास्टर बाउ अलिक सघाउनु नि, पुरा चाल गर्दैछ भने। के भएको थियो थाहा भएन, मैले पनि एक मिनट जस्तो त सघाइदिएँ दिदीलाई। त्यहाँबाट सेलाइवरी मात्रै निकै लामो सम्झाइराखेँ, त्यहाँबाट चाहिँ छोड्यो अरे भन्नु। कोही कोही बेला हामीलाई चाहिँ परिस्थिति नै ठुलो लाग्छ, शैतान नै ठुलो लाग्छ। मैले तपाईँलाई भनौँ, वास्तवमा ठुलो विजय, ठुलो सफलता चाहिँ हाम्रो परमेश्वरबाट मात्रै आउँछ। ठुलो छुटकारा हाम्रो परमेश्वरबाट मात्र आउँछ। कुरै बुझ्यौँ भने ठुलो चुनौतीमा ठुलै मजा छ। दाउदको लागि नि गोलियत ठुलो हुनु त फाइदा थियो अरे। जति ठुलो गोलियत त्यति ठुलो निधार पड्काउनु सजिलो अरे के। ए सानो गोलियत भएको भए त कहाँ छ, खोजिरहँदा बा मिस्टेक हुन्छ। ठुलो गोलियतको निधार कत्रो थियो होला, एकछिन कल्पना गर्नु न। टाढैबाट देख्यो, एकैमा लडायो। तपाईँ र मेरो जीवनमा नि कोही कोही बेला परिस्थिति नै ठुलो लाग्छ अनि हामी चाहिँ हार्दै गरेको हाम्रो परमेश्वर चाहिँ सानो लाग्छ, तर यहाँनिर चाहिँ ठुलो विजय परमेश्वरले दिनुभयो। त्यसपछि इजरायलका मानिसहरूले मारेको र लुट्न मात्र एलाजर कहाँ फर्केर आए। एलाजरको अङ्गालो पनि खुल्ला थिएछ क्या त्यति बेला। एलाजरले यसो भनेन रहेछ, ए अघि चाहिँ सबले मलाई छोडेको, अब तँहरू भाटाको सेसन हुन्छ भनेन रहेछ। भाटा सेसन हुन्छ नि कोही कोही बेला, डन्ठाको सेसन हुन्छ, अब जा भनेन रहेछ। औ आजको दिन पनि नि परमेश्वरले तपाईँ मेरो जीवनमा यो ठुलो विजयलाई कमाइदिनु भएको कारणले गर्दा नि उहाँले तपाईँ र मलाई त्यो विजयको सहभागी हुनको लागि, भागीदारी हुनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। त्यो सम्बन्धमा रहनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। अन्त गर्दै गर्दा यो सम्बन्धको कुरालाई म अलिकति छोएर अन्त गर्नुपर्ने हुन्छ। सम्बन्ध, परमेश्वरसँगको सम्बन्धमा मैले अस्ति पनि भने, परिवारसँगको सम्बन्धमा, मण्डलीसँगको सम्बन्धमा नि आज यो हातमा आइपुगेपछि हामी सफल भएकाहरू पनि नि यहाँ आइपुगेपछि चाहिँ हामी हारी पठाउँदो रहेछौँ। म हिजो अस्ति मात्रै एउटा ठाउँमा बोल्दै थिएँ, जवानहरूको बिचमा बोल्नुपर्ने, विवाहको विषयमा, यौवनको विषयमा बोल्नुपर्ने थियो, प्रेमको विषयमा बोल्नुपर्ने थियो। मैले एउटा शब्द भने, हाम्रो परिवारभित्र हामी त्यति बेला हारी पठाउँछौँ अनि हाम्रो परिवारसँगको सम्बन्धहरूमा, आमा बाउसँगको सम्बन्धमा मलाई साह्रो धेरै बोल्नु मनपर्छ। मसँग मेरो छोरी आएको छ, जहिले पनि म यिनीहरूलाई राखिकन भन्छु, सम्बन्ध के हो? परिवारको सम्बन्ध, प्रभुसँगको सम्बन्ध, नानीहरू एक आपसको सम्बन्ध के हो, आमा बाउसँगको सम्बन्ध। यो अवस्थामा नि कमजोर, कोही कोही बेला जितेर पनि कमजोर भएको व्यक्तिहरू मैले देखेको छु। जीवनमा विजय हासिल गरेर पनि नि हारेको व्यक्तिहरू मैले देखेको छु। तर यहाँनिर चाहिँ नि एलाजर चाहिँ त्यो सम्बन्धलाई सोच्ने व्यक्ति रहेछ, जसले चाहिँ नि लुट्नका लागि अरू मानिसहरूलाई आउन दिएछ। आऊ हामी उपभोग गरौँ, आऊ यो सम्बन्धलाई हामीले नभत्काउँ, तिमीहरूले त मलाई छोडेर गएको थियौ तर म तिमीहरूलाई लखेट्दिनँ, आऊ हामी हातेमालो गरौँ। यो सम्बन्धलाई थामिराख्ने कुरा। मैले एक दिन परमेश्वरको वचन पढ्दै थिएँ आमा बाउको विषयमा। आमा बाउ जहिले पनि बलिदान गर्ने हुँदो रहेछ। यो व्यक्तिको बलिदानको कुरालाई अलिकति मैले राख्दै गर्दा यो एउटा एलाजरले बलिदान गर्यो, मानिसहरूलाई त्यो अँगालोमा स्वागत गर्यो। मैले यसो भन्दै थिएँ हिजो अस्ति त्यो जवानहरूसँग बोल्दै गर्दा, आमा बाउ धेरैभन्दा धेरै बलिदान गर्ने हुन्छ, आमा बाउको बलिदानलाई नबिर्सिनु। एलाजरले गरेको कुरा यो मान्छेले बिर्स्यो कि बिर्सेन मलाई थाहा छैन, तर यहाँ भएको जवानहरूलाई म आज एउटा कुरो भनिराखेर बस्नुपर्ने हुन्छ। आमा बाउ जहिले पनि सेक्रिफिसियल हुन्छ। आमा बाउले जहिले पनि तपाईँ र मेरो लागि बलिदान गरेको हुन्छ। आमा जसले तपाईँलाई 9 महिनासम्म गर्भमा बोकेको हुन्छ, बुवा जसले भोक भोकै बसेर पनि तपाईँलाई खुवाएको हुन्छ। यो बलिदान हो एउटा। बाइबलमा यस्ता घटनाहरू यति धेरै छ, यति धेरै छ। अनि वृद्ध अवस्थामा पुगेका आमा बाउहरूको प्रार्थना बाइबलमा एक ठाउँ लेखेको छ। मलाई यो खण्ड पढेर केही कुरा गरेर अन्त गर्नु मन लागेको छ। भजन सङ्ग्रह 71 अध्यायलाई म तपाईँको बिचमा, जवानहरूको बिचमा यो सम्बन्धको कुरा गरिराख्दै गर्दा, युद्धको कुरा गरिराख्दै गर्दा नि यो खण्डलाई 71, भजन सङ्ग्रह 71 को 9 पदलाई पढेर केही कुरा गर्न मन लागेको छ। भजन सङ्ग्रह Psalm 71 verse 9 लाई तपाईँको बिचमा म यसो भनेर पढ्छु। यो चाहिँ वृद्ध मानिसको प्रार्थना हो। भजन सङ्ग्रह 71 को 9, बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। दुईवटा कुरा हुँदो रहेछ। जब आमा बाउ वृद्ध हुन्छ त्यति बेला नि यो दुईवटा कुरा हुँदो रहेछ। यो प्रार्थनाबाट हामी के थाहा पाउँछौँ त भन्दै गर्दा नि, बुढेसकालमा मलाई नत्याग्नुहोस्। That means बुढेसकालमा त्यागिँदो रहेछ आमा बाउ। छोराछोरीले आज याद गरेर जानुपर्ने कुरा नि, बुढेसकालमा आमा बाउ त्यागिँदो रहेछ। अनि अर्को कुरो चाहिँ के हुँदो रहेछ त भन्दै गर्दा नि, मेरो बल घटेको बखत मलाई नछोड्नुहोस् भन्छ। भनेपछि बल पनि घट्दो रहेछ। एउटा त्यागिँदो रहेछ अनि अर्को चाहिँ बल घट्दो रहेछ बुढेसकालमा नि। यो चाहिँ वृद्ध मानिसको प्रार्थना हो। भलै हामीले परिवारमा विजय हासिल गरेको होला, तर यो भागमा गएर चाहिँ हामी हारी पठाउँदो रहेछौँ के विजय हासिल गर्ने मान्छेहरू पनि। एलाजरको त्यो घटनालाई हेर्दै गर्दा म यहाँ के अनुभव गर्छु भन्दै गर्दा, वृद्ध अवस्थामा आमा बाउ त्यागिँदो रहेछ। भनेपछि नि आमा बाउ जब उमेर ढल्किँदै जान्छ, आमा बाउसँग बोलिदिने मान्छेहरू कम्ती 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 हुँदै जान्छ भनेको नि। खासमा घरबाट निकाल्छ भनेको होइन है। आमा बाउ जब वृद्ध हुँदै जान्छ नि, उसँग बोल्ने मान्छेहरू हुँदैन, उनीहरूसँग उसको कुरा सुनिदिने मान्छे हुँदैन, उनीहरूको नजिक गएर बसिदिने मान्छेहरू हुँदैन, उनीहरू त्यो कोठाभित्र नै सीमित हुन्छ। यो चाहिँ त्यागेको अवस्था। त्यो समय के हुँदो रहेछ भन्नुहोस् त? मसँग आएर बोलिदिए हुने थियो, मसँग आएर बसिदिए हुने थियो, मेरो कुरा सुनिदिए हुने थियो। तपाईँ कतिजनाका आमा बाउ वृद्ध हुँदै जाँदै होला। आज म तपाईँलाई भनिराखौँ, फर्केर आएको व्यक्तिको कुरा म तपाईँसँग गर्दै गर्दा नि हामी त्यो पोइन्टमा फर्केर आउनु पर्दो रहेछ कि। सानो हुँदाखेरि तपाईँ र मलाई नि आमा बाउले यति धेरै वास्ता, यति धेरै आमा बाउले तपाईँ र मेरो जीवनमा लगानी लगाएको हुन्छ। मैले अघि तपाईँलाई भने बलिदान गरेको हुन्छ हाम्रो जीवनमा। तर जब जब आमा बाउ वृद्ध हुन्छ नि, त्यति बेला आमा बाउ कहाँ फर्केर जाने व्यक्तिको जरुरत पर्दो रहेछ। आमा बाउसँग बसेर कोठामा सुनिदिने, त्यागिँदो रहेछ। आमा बाउलाई नि कहिले मेरो छोरा र छोरीले फोन गर्छ, आवाज सुन्ने तृष्णा हुँदो रहेछ आमा बाउलाई। तर आजको संसार यस्तो व्यस्त भयो, यस्तो व्यस्त भयो, आमा बाउसँग बोल्ने समय छैन। वास्तवमै भनौँ भने नि आमा बाउलाई तपाईँ र मेरो पैसा पनि चाहिएको होइन रहेछ कि, आमा बाउलाई तपाईँ र म चाहिएको रहेछ। जब तपाईँ र म चाहिँ आमा बाउसँग बस्छौँ, आमा बाउसँग एकछिन भए पनि बातचित गर्छौँ, आमा बाउको एकछिन भए पनि कुरा सुन्छौँ नि, कहिले पनि त्यो आमा र बाउले त्यागिएको महसुस गर्दैन रहेछ।
हामी संसारका भरिका मानिसहरूसँग बोल्न भ्याउँछौँ, तर आमा बाउसँग बोल्नु भ्याएका छैनौँ भने नि we are missing something in our life. हामीले हाम्रो जीवनमा केही कुरा गुमाइराखेका छौँ। यो व्यक्तिहरू फेरि फर्केर आयो। कति अचम्मको कुरा नि। आज धेरै जवान छोराछोरीलाई नि आमा बाउसँगको सम्बन्ध र उपस्थितिमा फर्काइ ल्याउँदै हुनुहुन्छ है परमेश्वरले। त्यागिएको होला, धेरै आमा बाउसँग बोल्ने ढाँचाहरू चेन्ज भएको होला, एक्लै होला एउटा कोठाभित्र उसको कुरा सुनिदिने, उसको व्यथालाई सुनिदिने, उसँग बोलिदिने, उसलाई स्पर्श गर्ने मान्छे कोही पनि छैन होला। तर प्रभुको छोराछोरीहरू, अब हामीले त्यो कदमलाई चाल्न सुरु गर्नुपर्छ। यो रियल कुरा मैले तपाईँसँग भनेर अन्त गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो चाहिँ नि बल घटेको हुँदो रहेछ भन्छ। बल घटेको बेला नि मलाई नत्याग्नुहोस् भन्छ, बल घटेको बेला सम्हाल्नुहोस् भन्छ। आमा बाउ त्यो दिनदिनै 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 नै बल घट्दो रहेछ क्या, कमजोर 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 हुँदै जाँदो रहेछ। हिजो अस्ति हाम्रो ठाउँमा नि एउटा बुवा हस्पिटल गएको, फर्केर आएन। 3 दिनपछि मात्रै भेट्यो। उसलाई डोराएर लगिदिने मान्छे पनि छैन रहेछ। हस्पिटलको मुनिपट्टि गएर अर्को टर्निङबाट लडेर उहाँको मृत्यु भएको रहेछ। के बिमार भएर प्रेसर कारण के कारण गर्दा ऊ ढल्यो थाहा छैन। मान्छेले ए घुम्नु गयो होला भने छोराछोरीहरू सबै टाढाटाढोमा। तर 3 दिनपछि एकजना मान्छेले भेट्यो, वृद्ध बाउ अस्तिको दिन हस्पिटल गएको दिन लडेको रहेछ। कमजोर भएको अवस्थामा उसलाई स्याहार सुसार गर्ने मान्छेहरू कोही पनि थिएन। मैले के तपाईँलाई भने एक्लै हुन्छ आमा बाउ। एउटा आमा संसारलाई छोड्नुभन्दा अगाडि नि हिजो अस्ति एउटा छोरालाई यति धेरै खोज्यो, यति धेरै, छोरा आउनु भएन, उहाँको के थियो मलाई थाहा भएन। अरू मान्छे जाँदा पनि त्यो छोराको नाम लिन्थ्यो, ऊ हो भन्थ्यो। आँखा धमिलो भइसकेको, ऊ यति डरलाग्दो क्रिटिकल स्टेजमा पुगेको, हस्पिटलले फर्काइदिएको। तर नि आमाले त्यो हदसम्म खोज्यो कि भरै उहाँको प्राण जानु छ, अगाडि पनि खोज्दै थियो। आज मैले तपाईँसँग भनेको, हामी आमा बाउको नजरमा नि जसरी एलाजरको नजिक गएको जस्तो नि हामी आमा बाउको नजिक जानु खाँचो छ, आमा बाउलाई समय दिनु खाँचो छ। मैले अस्ति मेरो नानीलाई भने, सानोमा जब तिमी हिँड्न सिक्थ्यौ, जब तिमीहरू टुकुल टुकुल कुद्थ्यौ, त्यति बेला तिमीहरूलाई हामीले भुइँमा छोडिदिन्थ्यौँ अनि एकछिन लुक्थ्यौँ। जब हामी आमा बाउ लुक्थ्यौँ नि, त्यति बेला मेरो नानीहरू चिच्याएको, कालिएको मेरो आँखामा अझै पनि छ। रुन्थ्यो, कालिन्थ्यो, मम्मी ड्याडी खोज्थ्यो क्या त्यति बेला। आमा पापा नदेख्दै गर्दाखेरि नानीहरू सानोमा, यो मेरो नानीको मात्रै घटना होइन, तपाईँ र मेरो पनि घटना हो। भला आज तपाईँ र म त्यो छोराछोरी होला, तपाईँ र मेरो जीवनमा नि हामी सानो हुँदै गर्दाखेरि हाम्रो आमा पापा नदेख्दै गर्दा रुने, चिच्याउने, डराउने छोराछोरीहरू आज हामी यहाँनिर छौँ सायदै। तर आमा पापा जब वृद्ध हुन्छ नि, कतिजनाका आमा पापा चाहिँ अहिले त्यो हालतमा पुगेको छ, त्यो स्थितिमा पुगेको छ, जहाँनिर चाहिँ तपाईँ र मलाई नदेख्दै गर्दा अहिले आमा पापा आत्तिन्छ। आमा पापाले तपाईँ र मलाई खोज्दा, आमा पापाले तपाईँ र मेरो आवाजलाई नसुन्दा, आमा पापाको नजिकमा तपाईँ र म नदेख्दा नि हाम्रो आमा पापा धेरै अत्तालिन्छ यति बेला। कि आज हाम्रो आमा पापा त्यो स्टेजमा पुगेको छैन जहाँ चाहिँ तपाईँ र मेरो आमा पापा आज तपाईँ र मलाई नदेख्दै गर्दा अत्तालिनुहुन्छ। सानोमा हामी अत्तालिन्थ्यौँ, आमा पापालाई नदेख्दै गर्दा हामी रुन्थ्यौँ। आज हाम्रो मम्मी पापा त्यो हालतमा होला जहाँ तपाईँ र मलाई नदेख्दै गर्दाखेरि उहाँ रुँदै हुनुहुन्छ। के हामीलाई साथीको लैलैले आमा बाउदेखि यति टाढो बनाएको छैन, जहाँनिर चाहिँ तपाईँ र म आमा बाउको नजरदेखि कोसौँ टाढो भइसकेका छौँ। आमा पापाको आवाजहरू मन्द भइसकेको छ। हाम्रो आवाजहरू आमा पापाले मन्दताको साथमा सायदै ठिम्याउन पनि नसक्ने स्थितिमा त पुगेको छैन। मैले हिजो जस्तै यसो भन्दै थिएँ, छोराछोरीले विवाह गर्दै गर्दा जीवनसाथी चुज गर्ने एउटा चान्स पाउँछ, छान्ने चुन्ने एउटा मौका पाउँछ। तर आमा बाउ जसले यस संसारमा तपाईँ र मलाई आमा बाउको गर्भ, आमाको गर्भमा हामीलाई पठाउनु भयो नि, त्यति बेला तपाईँ र मलाई चुन्ने मौका पनि, त्यो चान्स पनि आमा बाउले पाएन। जस्तो परमेश्वरले दिनुभयो त्यस्तै आमा बाउले तपाईँ र मलाई हृदयले स्वीकार गरेर हुर्काएर बढाएर यहाँसम्म ल्याउनु भएको छ। आज तपाईँ र मैले साथी चुन्ने मौका पाएका छौँ, जीवनसाथी विवाह गर्नुभन्दा अगाडि चुज गर्ने मौका पाएका छौँ। तर आज हामीले यो याद गर्नुपर्छ कि हाम्रो आमा पापाले तपाईँ र म जन्मिँदै गर्दा छान्ने चुन्ने मौका पाउनु भएन।
र पनि आज तपाईँ र म यो संसारमा छौँ। यो मान्छेको यो वृद्ध व्यक्तिको प्रार्थनाले नै मलाई साह्रो हृदय छुएको छ। फर्किआउँ आज तपाईँ र म परिवारमा फर्केर आउँ, सम्बन्धमा फर्केर आउँ। मलाई नि हितोपदेश 23:22 पद पढ्दै गर्दा के याद आउँछ भन्दै गर्दा नि म अन्तिम अन्तिममा छु है, माफ गर्नुहोला। हितोपदेश 23:22 पदलाई म पढ्दैछु। तेरो बुबाको कुरा सुन जसले तँलाई जीवन दिए, र आफ्नै आमा वृद्ध हुँदा उनको हेला नगर। तेरो बाउको कुरालाई सुन, तेरो पिताको कुरालाई सुन्नु जसले तँलाई जीवन दिएको छ, तर तेरो आमा वृद्ध हुँदा उनको हेला नगर्नु। अघि नै हामीले हेऱ्यौँ, बल घटेको बेला, कमजोर भएको बेला, त्यागिएको बेला नि थुप्रै कमजोरीहरू हुँदो रहेछ आमा बाउमा नि। आमा बाउमा कमजोरी हुँदो रहेछ, याद गर्नुभएको? आमा बाउको कमजोरी कोही कोही बेला कान सुन्दैन, आमा बाउको कमजोरी कोही कोही बेला नि राम्रो बोल्न जान्दैन। आमा बाउ जब जब वृद्ध हुँदै जान्छ नि राम्रोसँगले आँखा देख्न सक्दैन, छोड्दै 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 जान्छ। जब आमा बाबा वृद्ध हुँदै जान्छ कुरा बुझ्नु अलिक धीमा हुँदै गएको हुन्छ, कमजोरीहरू रहेछ यो चाहिँ। त्यो अवस्थाहरूमा नि हेला गर्नु हुँदैन अरे। ए अब त अन्ध भएछौ, ए अब त बहिरो भएछौ, धेरै छोराछोरीले यसो भनेको हामीले सुनेका छौँ। तर आज रियल अङ्गालो त्यो हो जहाँनिर चाहिँ यस्तो अवस्थामा नि आफ्नो आमा र बाउलाई एउटा छोराछोरीले वास्ता गर्छ, एउटा छोराछोरीले आमा बाउको त्यो स्थितिमा उसलाई मद्दत गर्छ। एकछिन फर्केर आउँ, हाम्रो व्यस्तता अहिलेको यस्तो उग्र संसारमा नि तपाईँ र म फर्केर आउनुपर्ने ठाउँहरू छैन होला। यो व्यक्तिहरूले नि एलाजर कहाँ फर्केर गयो, मलाई साह्रै मजा लागेको कुरा चाहिँ गएको गएकै भएन, फर्केर आएछ। हिजोको हाम्रो सम्बन्धहरू, हिजोको हाम्रो वास्तविकताहरू नि आज गुमाएको छ भने प्रभुले भन्नुहुन्छ आइज फर्केर। मैले हिजो जस्तै यसो भन्दै थिएँ, यदि तपाईँ र मलाई नि अँगालो हाल्ने व्यक्तिको कुरा गर्छौँ भने, छोराछोरीहरू संसारमा अँगालो हाल्ने व्यक्तिको कुरा गर्छौँ भने सबैभन्दा अगाडि यो संसारमा तपाईँले जन्म लिएर आउँदै गर्दा पहिलो निस्वार्थ अँगालो हाल्ने व्यक्ति को होला? गर्वको साथमा अँगालो हाल्ने व्यक्ति, खुसीको साथमा अँगालो हाल्ने, त्यो पनि डुप्लिकेट खुसी होइन, डुप्लिकेट अँगालो होइन, साँच्चीकै रियल हक गर्ने व्यक्ति तपाईँले खोज्नुभयो भने त्यो आमा बाउ हुन्छ, जसले तपाईँ र मलाई गर्वको साथमा, भलै हामी हस्पिटलमा जन्म्यौँ कि घरमा जन्म्यौँ कि कहाँ जन्म्यौँ थाहा छैन, तर साँच्चीकै हामीलाई गर्वले भरेको अँगालो, मायाले भरेको अँगालो, खुसीले भरेको अँगालो हाल्ने व्यक्ति खोज्यौँ भने हाम्रो मम्मी पापा हो, जसले तपाईँ र मलाई त्यो अँगालो हालेको हुन्छ। कि आज गलत झुटो अँगालोहरूले हाम्रो त्यो अँगालोदेखि हामीले टाढो बनाएको छ भने नि एलाजर कहाँ मानिस फर्केको जस्तो फर्कौँ। आज म तपाईँलाई इन्करेज गर्छु, यदि चुम्बन गर्ने व्यक्ति खोज्नुभयो भने तपाईँलाई पहिलोचोटि यो दुनियाँमा आउँदै गर्दा रियल किस गर्ने व्यक्ति तपाईँले खोज्नुहुन्छ। मलाई साँच्चीकै चुम्बन गर्ने व्यक्ति को होला पहिलाचोटि यो संसारमा आउँदा भन्ने व्यक्ति तपाईँले खोज्नुहुन्छ भने त्यो आमा पापा हुन्छ प्रिय, जसले तपाईँलाई गर्वले भरेको, खुसीले भरेको, निस्वार्थ रियल किस गरेको हुन्छ। के त्यो अँगालो, त्यो चुम्बनदेखि हामी कसौँ टाढो त भएको छैनौँ? भले हाम्रो जिन्दगीको लडाइँहरू धेरै छ, युद्धहरू धेरै छ, यदि तपाईँ र म कसौँ टाढो भएको छ भने प्रभुको वचनले भन्छ फर्केर आइज। यो अवस्थाहरू छ, यो दिनहरूमा आज यति धेरै यस्ता घटनाहरू घटिराखेको छ। मैले अस्ति पनि भनिराखेको थिएँ, मेरो पापाको कुरा मैले तपाईँसँग राखेको छु होइन। मलाई लाग्थ्यो मेरो पिताले मलाई माया गर्नुहुन्न, मेरो पिताले मलाई खुवाउनुहुन्न, मेरो पिताले मलाई चुम्बन गर्नुहुन्न, मेरो पिताले मलाई अँगालो हाल्नुहुन्न। मैले जहिले पनि त्यो सोच्थेँ। अनि मलाई लाग्थ्यो पछि म विवाह गरेपछि, पिता भएपछि म यस्तो हुँदैन जस्तो मलाई लाग्थ्यो। यो मेरो भित्र प्रतिज्ञाहरू थियो। जब प्रभुको वचन मैले बुझेँ, मैले प्रभुलाई सरी भने। तर जब म पिता भएँ नि त्यति बेला मात्रै मलाई थाहा भयो, ए पिताको अँगालो फरक हुँदो रहेछ भनेर। घन्टौँ घन्टौँ नानीहरू सुतेको बेला यिनीहरूसँग मैले अँगालो हालेको यिनीहरूले देखेको छैन। धेरैचोटि मैले यिनीहरूलाई चुम्बन गर्नु भ्याइनँ, तर यिनीहरू सुतेको बेला मैले धेरैचोटि चुम्बन गरेको छु। मैले आमाले भोजन खुवाउनु भएको देखेको, पापाले खुवाउनु भएको कहिले पनि याद थिएन। अनि मलाई लाग्थ्यो मेरो पापाले जान्दैन त खुवाउँदैन भन्थे। तर पछि म चाहिँ मेरो छोराछोरीलाई खुवाउँछु भन्थेँ। तर मेरो जीवनको व्यस्तताले म पनि त्यसमा चुकेको फिल गरेँ। खुवाउनु भ्याइनँ, तर यिनीहरू सुतेको बेला मैले धेरै प्रश्न गरेको छु, मेरो नानीहरू भोकै सुत्यो कि खाएर सुतेको छ।
जब जब भोकै सुते भन्थ्यो नि मलाई उठाएर खुवाउनु मन लाग्थ्यो। आज मैले तपाईँसँग यो कुरा किन गरेँ? फरक हुँदो रहेछ। अँगालो, चुम्बन, यिनीहरूलाई मैले खुल्लम खुल्ला चुम्बन गर्न धेरैचोटि पाइनँ, तर जब यिनीहरू सुतेको हुन्थ्यो, यिनीहरू मस्त निन्द्रामा सुतेको बेला यिनीहरूलाई मैले हजारौँ पटक चुम्बन गरेको छु। किनभने एउटा पिताको माया, पिताको स्पर्श फरक हुँदो रहेछ। धेरैचोटि हाम्रो गुनासो हुन्छ। मैले एउटा वचन बोलेको छु युट्युबमा, पर्फेक्ट ड्याडी भनिकन, सिद्ध पिता कस्तो हाम्रो परमेश्वर। आज धेरैजनाको सम्बन्धहरूमा नि दर्द छ, परिवारभित्रको सम्बन्धहरूमा दर्द छ, फर्किआउने भागहरू, पाटोहरू छ। आज म तपाईँलाई इन्करेज गरौँ, हाम्रो जीवनमा नि धेरैभन्दा धेरै आमा बाबाको भूमिका छ। जसरी इजरायलीको लागि चाहिँ एउटा एलाजरको ठुलो भूमिका थियो नि, हाम्रो जीवनमा परमेश्वरको त भूमिका छँदैछ, तर हाम्रो आमा बाबाको ठुलो भूमिका छ। आज म तपाईँलाई इन्करेज गरौँ, परिवारको भूमिका छ, बलिदान गर्ने हुन्छ। मोसाको जीवनमा म कल्पना गर्छु, मोसा त्यो ठाउँमा पुगेको छ, मोसालाई नचिन्ने आज कोही पनि छैन। मोसा यति चर्चित व्यक्ति हो, तर मलाई नि यसो भन्नु मनपर्छ, मोसा तिमी आज यो चर्चित हुनुको कारण परमेश्वर त हुँदै हो, दोस्रो कुरा चाहिँ तिम्रो आमा पापा हो, जसले धेरै ठुल्ठुलो हानिलाई सहेको छ, जसले धेरै ठुल्ठुलो चुनौतीलाई सहेको छ, जसले धेरै डरलाग्दो त्यो अवस्थाहरूमा चाहिँ तिमीलाई हुर्काएको छ अनि बढाएको छ। त्यो समय जहाँनिर चाहिँ नि छोरा जन्म्यो भनेदेखिलाई मार्नुपर्छ भन्ने उर्दीहरू निकालेको थियो, 3 महिनासम्म लुकाइराख्यो। छोरालाई लुकाइराखेर त्यो आमा बुवा जहिले पनि फ्रन्ट लाइनमा आयो, जहिले पनि त्यो आमा बाउ चाहिँ मोसाको लागि चाहिँ अगाडि सरेको छ। अनि मोसाको लागि यति धेरै ठुलो बलिदान गर्यो, मात्रै मोसाको लागि होइन। आज तपाईँ र म जुन ठाउँमा छौँ नि, हामी यो ठाउँमा आइपुग्दै गर्दा हाम्रो लागि धेरै अभिभावकहरूले बलिदान गर्नुभएको छ। के त्यो अँगालोमा, के त्यो उपस्थितिमा तपाईँ र म भागेका छैनौँ? प्रभुलाई भनौँ, प्रभु मैले लडाइँ युद्धहरू लड्नुपर्ने अझै धेरै छ, जितेको छु, तर पनि म हारमा जिउँदैन, सम्बन्धमा फर्किन्छु, त्यहाँभित्र कटनी गर्न चाहन्छु। परमेश्वरसँग हामी भन्नेछौँ। आँखालाई केही समय बन्द गरौँ, केही समयको लागि, जस्ट फर अ मुभमेन्ट आफ्नो आँखालाई बन्द गरौँ। सकेभर बिस्तारै हाम्रो ठाउँमा हामी खडा हौँ, कसैले कसैलाई डिस्टर्ब नगरौँ। म छोरी कृपालाई एकछिन बोलाउँछु एउटा गीत गाइदिनको लागि।